2009मा जब हामी खेल स्टार्ट गर्थ्यौँ त्यतिखेर हामी शिवपुरी स्कुलमा ट्रेनिङ गर्दाखेरि लट्ठी लिएर गेम स्टार्ट गरे, जब कि हामीले सोर्ड भन्ने कुरा इन्डियामा पहिलोचोटि गेममा गएर देख्ने स्थितिसम्म थियो। कस्तो थियो के हो खेल भन्ने पनि हामीलाई थाहा थिएन, तर हामी प्र्याक्टिस चाहिँ गर्थ्यौँ कि हामी खेल्न चाहिँ खेल्थ्यौँ, यसरी खेल्ने हो, यो हो नियम, यसरी खेल्नुपर्छ, यसको तिनवटा विधा हुन्छ, सबैजना आफ्नो विधामा प्र्याक्टिस गर्ने, तिनवटा विधाले तपाईँको डबल टिम गर्दाखेरि त्यही भएर 12वटा मेडल भयो। मेडल ट्यालीमा माथि आउनुको कारण पनि त्यो भयो।
सागमा आएर थुप्रै मेडलहरू चाहिँ हात पारेको छ। यति छोटो समयमा यति प्रगति कसरी भयो त्यसो भए?
हाम्रो जिनमै भएको कुरा भयो नि, हामीसँग तरवारबाजी खुकुरीबाजीको लागि त नेपालीहरू गोर्खालीहरू त्यतिकै नै त्यसमा आकर्षित भएको खेल भयो, त्यो हाम्रो जिनमा नै छ। त्यो यस्तो कुराहरू हाम्रो हातमा दिनुभयो नि त्यो आफै नै आउने कुराहरू भयो। त्यही भएर यो कुरालाई रिलेटेड नै छ, त्यो हामी कनेक्टेड हुनलाई धेरै गाह्रो छैन। मेन कुरा समस्या भनेको जुन हामीसँग हुनुपर्ने स्रोत साधन छैन, त्यसले गर्दाखेरि अलिक पछाडि हो। नत्र मेडल ट्यालीमै हेर्नुभयो भने फेन्सिङका खेलाडीहरूले धेरै राम्रो प्रगति गरे, किनभने साउथ एसियन रिजनमा हामी इन्डियापछि लगभग इन्डिया बङ्गलादेशको कम्पिटिसनमा आउँछौँ। इन्डियालाई त अब उनले त धेरै नै पुरानो हिस्ट्री भइसक्यो, उनीहरूकोमा त धेरै नै भयो, जुन खेलाडीलाई दिनुपर्ने सेवा सुविधादेखि लिएर सबै कुरा इन्डियामा ओभरअल राम्रो भएको हिसाबले उनीहरूको त्यो ट्याली राम्रो छँदै नै छ। त्यसपछि आउने हो भने हामी अरूसँग कम्पिट गरेर सेकेन्ड स्टेजसम्म आउने स्थिति छ अहिले।
त्यसो तपाईँले भनिहाल्नुपर्छ नि, हामीले लठ्ठीबाट सुरुवात गरेको खेल अहिले कुन अवस्थामा छ त्यसो भए? ठ्याक्कै अहिले तपाईँले व्याख्या गर्दाखेरि
अहिले त कम्पिटेटिभली त्यो र अहिले हेर्दा त आकाश जमिनै फरक छ। त्यही भएर हाम्रो रिजल्ट पनि त्यही अनुसारै राम्रो छ। हिजोको दिनमा स्टार्ट गर्दाखेरि ब्राउन्ज अथवा सान्त्वनामै फर्किनुपर्ने स्थितिमा अहिले गोल्ड मेडलसम्म हासिल गर्न सक्ने स्थिति पनि हामी पुगिसकेका छौँ। ओलम्पिकमा हामी जान पनि सक्छौँ कि दुई तिनवटा ओलम्पिकको एपिसोडभित्रमा हामी डेफिनेटली दावेदार छौँ।
त्यो सम्भावना, प्रचुर सम्भावना छ हाम्रो खेलाडीहरूमा।
एसियन गेममा पनि हामी जहिले पनि पार्टिसिपेट भइरहेछौँ, गरि नै रहेछौँ। त्यसमा हरेक गेम, हरेक यो इन्टरनेसनल गेमहरू जस्तो एसियन लेभलको गेमहरू भयो, ओलम्पिकको कम्पिटिसनहरूमा पनि गइ नै रहेछौँ, पार्टिसिपेट गरि नै रहेछौँ। तर त्यो अनुसारको रिजल्ट छैन, किन भन्दाखेरि ग्राउन्ड लेभलदेखि हाम्रो त्यो प्र्याक्टिस पुगिरहेको छैन।
लगानी भएन।
हजुर
यदि राम्रो लगानी यदि भयो भने फेन्सिङ गेममा, तलवारबाजीमा राम्रो सम्भावना छ, लगानीको सम्भावना भयो भने, राज्यले गरिदियो भने हामी ओलम्पिकमा मेडलको दावेदार हौँ हामीहरू।
हजुर, डेफिनेटली छौँ, सक्छौँ हामी, त्यो हाम्रो रगतमै भएको कुरा हो, हामीले सक्छौँ भने। यो खेल एकदमै महँगो खेल भयो, सामानहरू एकदमै महँगो छ, चाइनाबाट सामान ल्याउन पनि ल्याउने स्थिति छैन। यो हाम्रो अरू खेलहरू जस्तो एउटा बल लियो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा खेलकुदमा रहेर संवाद गर्नेछौँ, अर्थात् तलवारबाजी फेन्सिङ खेलको विषयमा आज हामी संवाद गर्नेछौँ। तलवारबाजी खेलाडीसँग आज संवाद गर्नेछौँ जसले साउथ एसियन फेन्सिङ च्याम्पियनसिपमा ब्राउन्ज अर्थात् काँस्य पदक जित्नु भएको छ। आज उनी खेलाडीसँग संवाद गर्नेछौँ, अमिर रायमाझीसँग संवाद गर्नेछौँ। सर्वप्रथम देशभरि वर्षा भइरहेको छ, बाढी पहिरो अहिले भइरहेको छ। यी विषयमा चाहिँ आम नागरिकलाई सतर्क हुन हामी अपिल गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। अझै वर्षाको सम्भावना निरन्तर भइरहेको कारणले गर्दाखेरि सबैमा अपिल गर्न चाहन्छौँ, सबै सतर्क भइदिनु होला, हाम्रो अनुरोध छ। अब आजको संवाद मैले जोडिसकेको छु तलवारबाजी। यसको नेपालमा छोटो इतिहास भए पनि छोटो समय पनि साग्यमा निकै नै सफलता प्राप्त गरेको छ। सन् 2009मा स्थापित भएको तलवारबाजी खेलको सम्भावना बलियो छ, तर यसको बावजुद पनि हामीले चाहिँ यसलाई विकास गर्न सक्यौँ कि सकेन भन्ने कुरा महत्त्वपूर्ण छ। छोटो समय मैले भनिसकेँ, साउथ एसियन गेममा 13औँ साउथ एसियन गेममा चाहिँ पहिलो डेब्युमै थुप्रै मेडल हात पारेको छ। र अब यो गेमलाई कसरी जोगाउने त, कसरी माथि लाने त, यो पाटोमा संवाद गर्नेछौँ। र वर्तमान अवस्था के हो त, तलवारबाजीको अवस्था के छ, कस्तो छ नेपालमा, र यसको विकासको लागि हामीले गर्नुपर्ने काम के के हुन्, आज अतिथिसँग हामी संवाद गर्छौँ। उहाँले यसको विभिन्न पाटोमा अध्ययन पनि गर्नुभएको छ, डिप्लोमा कोर्स पनि गर्नुभएको छ, कोचिङको गर्नुभएको छ, अन्तर्राष्ट्रिय कोचिङ कोर्स पनि गर्नुभएको छ। र अबको विकासको लागि तलवारबाजी खेलमा र यसको सम्भावना नेपालमा के हो त लगायतको पाटोमा हामी संवाद गर्छौँ र समग्र खेलकुदको बारेमा पनि संवाद गर्नेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् तलवारबाजी फेन्सिङ खेलका साउथ एसियन फेन्सिङ च्याम्पियनसिपमा पदकधारी अमिर रायमाझीलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
नमस्ते।
अब संवाद कहाँबाट सुरुवात गरौँ भने निकै नै महँगो खेलको रूपमा चाहिँ नि परिभाषित गरिन्छ फेन्सिङ खेललाई पछिल्लो समय हेर्दाखेरि।
हजुर,
ठ्याक्कै वर्तमान अवस्थामा चाहिँ नि फेन्सिङको अवस्था के छ, यहाँबाट सुरुवात गरौँ, फेरि अरू पाटो पनि जाउँला।
फेन्सिङको अवस्था अहिले हेर्दा त अलि दयनीय नै छ। हामीसँग सामान स्रोत साधनको धेरै अभाव छ, खेलाडीकै अभाव छ। फेन्सिङ भनेको धेरै पुरानो हिस्ट्री बोकेको गेम भयो। यो 2000 लगभग 12th सेन्चुरीदेखि सुरु भएको गेमलाई मोडर्न फेन्सिङ मोडर्न ओलम्पिकमा 18 सेन्चुरीमा जोडिएको थियो। त्यो हिस्ट्री हेर्ने र त्यो अनुसारले गर्ने हो भने नेपालमा चाहिँ स्थिति अलि दयनीय नै छ, यसलाई धेरै नै सुधारको आवश्यकता छ।
तपाईँले यसको इतिहास कोट्याउँदै गर्दाखेरि इतिहासकै कुरा गर्ने भने ओलम्पिक 1886मा हुँदाखेरि 5वटा खेलमध्येको एउटा यो खेल हो।
हजुर हजुर
साइक्लिङ, स्विमिङ, जिम्नास्टिक र एथलेटिक, र यो पाँचौँ खेल सहभागी थियो।
हजुर हजुर।
तर नेपालमा धेरै पछि आयो, के कारणले गर्दाखेरि तपाईँले केही यो बारेमा थाहा छ?
यसलाई यसको इतिहासै हेर्ने हो भने यो प्राय युरोपमा धेरै नै फेमस गेम हो। यो अब भन्ने नै हो भने यसलाई रोयल गेम भनेर पनि भनिन्छ। पहिलाका राजा महाराजाले खेल्ने त्यो हिसाबले भएको हिसाबले युरोपतिर बढी चलेको गेम थियो। हाम्रोतिर त खुकुरी अरू नै चल्थ्यो नि त, हामी सानो गेममै बढी रुचाउँथ्यौँ। हाम्रो अरू नै हिस्ट्री पुरानो भएको हिसाबले युरोपमा बढी चलेको गेम भएको भएर नेपालतिर यो साउथ एसियन रिजनतिर आउनलाई यसलाई अलिक समय लाग्यो। जसलाई डेभलपमेन्टलाई इन्डियालाई बढी इन्फ्लुएन्स पऱ्यो। जब ब्रिटिसहरू इन्डियामा आए त्यसपछि यो ब्रिटिस राजा महाराजाहरूसँग पनि धेरै इन्भल्भ भएको गेम भएको हुनाले त्यो आउनलाई समय लाग्नु कारण चाहिँ इन्फ्लुएन्स नै भयो।
तपाईँ पनि यो गेमको पहिलो खेलाडी भनौँ न, यो स्थापना भएदेखि नै तपाईँ पहिलो ब्याचको खेलाडी,
हजुर
तपाईँले जोडिहाल्नुभयो यसको इतिहास। भारतमा पनि धेरै पछि आएको खेल देखिन्छ हेर्दाखेरि, 1976तिर प्रवेश गरेको पाइन्छ हेर्दाखेरि।
हजुर हजुर
तपाईँले अघि पनि दाबी गर्नुभएको थियो कि यो अझ हामी नेपालीको लागि त यो उत्कृष्ट खेल हो, हाम्रो जिनको लागि हिसाबले पनि हामी विश्वमा चाहिँ खुकुरीबाटै चिनेका छौँ।
हजुर हजुर।
तर यसका बावजुद पनि अझै पनि यो क्षेत्रमा चाहिँ खासै सरकार ध्यान गए जस्तो लाग्दैन हेर्दाखेरि, त्यति साह्रो चाहिँ विकास आर्थिक पाटोमा चाहिँ त्यति राम्रो भएको जस्तो देखिँदैन। के कारणले यसको विकास हुन सकिन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, समग्र खेल जगत नै नेपालमा विकास हुनलाई त धेरै नै गाह्रो स्थिति छ, देखि नै हाल्नुभयो। ओलम्पिक मेडलिस्ट जस्तो मान्छेले सुद्धा स्ट्रगलको कुराहरू तपाईँहरूकै अगाडि आएर गर्नुभएको छ। हामी त अझ धेरै पछाडि नै छौँ। यो खेल एकदमै महँगो खेल भयो, सामानहरू एकदमै महँगो छ। चाइनाबाट सामान ल्याउन पनि ल्याउने स्थिति छैन, यहाँ एउटा मार्केट छैन, ओपन मार्केट छैन। कोही खेलाडीले इन्ट्रेस्ट लिएर म किन्छु, म आफै गर्छु भन्ने स्थिति पनि छैन। र मेटेरियलै हामीलाई त्यो जुन हामीलाई चाहिने सामानहरू छ, सोर्ड भयो, लुगाहरू भयो, त्यो हामीसँग उपलब्ध हुने स्थिति छैन। हाम्रो अरू जस्तो अरू खेलहरू जस्तो एउटा बल लियो चौरमा गएर खेल्न मिल्ने स्थिति छैन। इलेक्ट्रोनिक गेम हो, सबै कुरा प्रविधि मैत्री हुनुपर्ने छ, सबै कुरा त्यही अनुसार नै चाहियो। त्यो हिसाबले गर्दाखेरि जुन हामीसँग हुनुपर्ने इन्फ्रास्ट्रक्चरको कुराहरू छ त्यसले गर्दाखेरि यो गेम अलिक पछाडि पर्नुको कारण चाहिँ त्यो हो।
नेपालमा धेरै पछि स्थापना भयो भने आए पनि प्रवेश गरे पनि, तर तपाईँहरूले पहिलो एसियन फेन्सिङ च्याम्पियनसिपमै थुप्रै चाहिँ नि ब्राउन्ज मेडलहरू ल्याउनु भयो।
हजुर।
त्यसपछि 2012मा भएको फेरि चाहिँ नि फेन्सिङ च्याम्पियनसिपमा, साउथ एसियाको फेन्सिङ च्याम्पियनसिपमा तपाईँ पनि सहभागी हुनुभयो र त्यसमा तपाईँको पनि ब्राउन्ज मेडल छ। थुप्रै मेडल हात पाऱ्यो, त्यसपछि चाहिँ नि सागमा आएर थुप्रै मेडलहरू चाहिँ नि हात पारेको छ। यति छोटो समयमा यति प्रगति कसरी भयो त्यसो भए तपाईँहरूको हिसाबमा हेर्ने हो भने?
होइन, यो त हाम्रो अघि नै जोडिएकै कुरा भयो, हाम्रो जिनमै भएको कुरा भयो नि। हामीसँग तरवारबाजी खुकुरीबाजीको लागि त नेपालीहरू गोर्खालीहरू त्यतिकै नै त्यसमा आकर्षित भएको खेल भयो। त्यो हाम्रो जिनमा नै छ। त्यो यस्तो कुराहरू हाम्रो हातमा दिनुभयो नि त्यो आफै नै आउने कुराहरू भयो। त्यही भएर यो कुरालाई रिलेटेड नै छ। त्यो हामी कनेक्टेड हुनलाई धेरै गाह्रो छैन। समस्या मैले भनिहालेँ नि, मेन कुरा समस्या भनेको जुन हामीसँग हुनुपर्ने स्रोत साधन छैन, त्यसले गर्दाखेरि अलिक पछाडि हो। नत्र भने फेन्सिङमा पनि ओभरअल तपाईँले फेन्सिङको इतिहासमै हेर्नुभयो भने पनि अहिले जुन एसियन रिजनहरू छ जस्तो कोरिया, जापान, यतातिर धेरै नै प्रगति भइरहेको स्थिति छ। किनभने उनीहरू टेक्नोलोजीमा माथि पुगिसके, उनीहरूलाई आवश्यक चाहिने स्रोत साधन उनीहरू आफै बनाउन सक्छन्। नेपालमा त्यो स्थिति छैन। 2009मा जब हामी खेल स्टार्ट गर्थ्यौँ त्यतिखेर हामी शिवपुरी स्कुलमा ट्रेनिङ गर्दाखेरि लट्ठी लिएर गेम स्टार्ट गरे, जब कि हामीले सोर्ड भन्ने कुरा इन्डियामा पहिलोचोटि गेममा गएर देख्ने स्थितिसम्म थियो। कस्तो थियो के हो खेल भन्ने पनि हामीलाई थाहा थिएन, तर हामी प्र्याक्टिस चाहिँ गर्थ्यौँ कि हामी खेल्न चाहिँ खेल्थ्यौँ, यसरी खेल्ने हो, यो हो नियम, यसरी खेल्नुपर्छ, यसको तिनवटा विधा हुन्छ, सबैजना आफ्नो विधामा प्र्याक्टिस गर्ने। तिनवटा विधाले तपाईँको डबल टिम गर्दाखेरि त्यही भएर 12वटा मेडल भयो। मेडल ट्यालीमा माथि आउनुको कारण पनि त्यो भयो। ओभरअल तपाईँले फुटबलमा हेर्नुभयो भने एउटा मेडल आउँछ भने फेन्सिङले 12वटा मेडल दिन्छ, जुन त देशको लागि राम्रो कुरा भयो नि त। हेर्ने त मेडल ट्याली नै हो।
तपाईँहरूको लागि पहिलो सागमै थुप्रै मेडलहरू चाहिँ नि फेन्सिङले दियो।
हजुर, दियो। यो अनएक्सपेक्टेड रिजल्ट नै भयो। मेडल ट्यालीमै हेर्नुभयो भने फेन्सिङका खेलाडीहरूले धेरै राम्रो प्रगति गरे, किनभने साउथ एसियन रिजनमा हामी इन्डियापछि लगभग इन्डिया बङ्गलादेशको कम्पिटिसनमा आउँछौँ। इन्डियालाई त अब उनले त धेरै नै पुरानो हिस्ट्री भइसक्यो, उनीहरूकोमा त धेरै नै भयो। जुन खेलाडीलाई दिनुपर्ने सेवा सुविधादेखि लिएर सबै कुरा इन्डियामा ओभरअल राम्रो भएको हिसाबले उनीहरूको त्यो ट्याली राम्रो छँदै नै छ। त्यसपछि आउने हो भने हामी अरूसँग कम्पिट गरेर सेकेन्ड स्टेजसम्म आउने स्थिति छ अहिले।
त्यसो तपाईँले भनिहाल्नुपर्छ नि, हामीले लठ्ठीबाट सुरुवात गरेको खेल अहिले कुन अवस्थामा छ? त्यसो भए ठ्याक्कै अहिले तपाईँले व्याख्या गर्दाखेरि
अहिले त कम्पिटेटिभली त्यो र अहिले हेर्दा त आकाश जमिनै फरक छ। त्यही भएर हाम्रो रिजल्ट पनि त्यही अनुसारै राम्रो छ। हिजोको दिनमा स्टार्ट गर्दाखेरि ब्राउन्ज अथवा सान्त्वनामै फर्किनुपर्ने स्थितिमा अहिले गोल्ड मेडलसम्म हासिल गर्न सक्ने स्थिति पनि हामी पुगिसकेका छौँ। अहिले विभागीय टोलीहरू पनि जोडिएका छन्, हामीसँग आबद्ध भएका छन्। प्रदेश स्तरीय गेमहरू भइरहेको छ, चारवटा प्रदेशमा गेमहरू भइरहेछ। विभागीय टोलीमा आर्मी र सशस्त्रको दुईवटा टिम पनि छ, उनीहरू आफैमा पनि एउटा कम्पिटेटिभ भइसकेका छन्। अब प्रदेश स्तरीय हिसाबले हामी पनि आफ्नो हिसाबले गर्ने कुरा गरिरहेछौँ। हामीलाई मेन कुरा स्कुलहरूमा रिच अझै बढी चाहिएको छ। साना साना बालबालिकाहरूलाई इन्भल्भ गर्न पायो भने उनीहरूको त्यो एजले भोलिको दिनमा धेरै नै फरक पर्छ। अब एउटा हुर्किसकेको मान्छेलाई सिकाउनु र सानो कलिलो माटोलाई सिकाउनुमा त धेरै नै फरक पर्छ। त्यो ग्राउन्ड लेभलदेखि रिच गर्दै गयौँ भनेदेखि सायद अबको 2-3 वर्षमा ओलम्पिकमा हामी जान पनि सक्छौँ कि 2-3 वटा ओलम्पिकको एपिसोडभित्रमा।
त्यसो विश्वकपको लागि भनौँ अथवा वर्ल्ड कपको लागि, च्याम्पियनसिपको लागि चाहिँ नि हामी दावेदार हौँ।
हजुर, हामी डेफिनेटली दावेदार छौँ।
त्यो सम्भावना, प्रचुर सम्भावना छ हाम्रो खेलाडीहरूमा।
एसियन गेममा पनि हामी जहिले पनि पार्टिसिपेट भइरहेछौँ, गरि नै रहेछौँ। त्यसमा हरेक गेम, हरेक यो इन्टरनेसनल गेमहरू जस्तो एसियन लेभलको गेमहरू भयो, ओलम्पिकको कम्पिटिसनहरूमा पनि गइ नै रहेछौँ, पार्टिसिपेट गरि नै रहेछौँ। तर त्यो अनुसारको रिजल्ट छैन, किन भन्दाखेरि ग्राउन्ड लेभलदेखि हाम्रो त्यो प्र्याक्टिस पुगिरहेको छैन।
लगानी भएन।
हजुर
यदि राम्रो लगानी यदि भयो भने फेन्सिङ गेममा, तलवारबाजीमा राम्रो सम्भावना छ, लगानीको सम्भावना भयो भने, राज्यले गरिदियो भने हामी ओलम्पिकमा मेडलको दावेदार हौँ हामीहरू।
हजुर, डेफिनेटली छौँ, सक्छौँ हामी। त्यो हाम्रो रगतमै भएको कुरा हो, हामीले सक्छौँ भने।
तर तपाईँहरूको चाहिँ अहिले पनि वर्तमान अवस्था हेर्नु भने एउटा राम्रो कोर्ट छैन केन्द्रमा, राम्रो सामग्रीहरू छैन।
हजुर, हामीसँग प्रपर हल छैन, हामीसँग सामान किन्नलाई ऊ छैन। कोही नयाँ बच्चा ल्याएर हामीले सिकाउँछौँ गर्छौँ भने नि उसलाई स्टार्टिङ अहिलेको कन्टेक्समा हेर्ने हो भने तपाईँले एउटा जेनरल सामानहरू जुन चाहिँ एकदम महँगो सामानहरू होइन, एफआई सर्टिफाइड सामानहरू होइन, चाइनिज सामानै ल्याएर एउटा होल प्याकेज गर्ने हो भने 50 देखि 60 हजार त एउटा सुरुको इन्भेस्टमेन्टमै लाग्छ कि। अनि कुनै पनि प्यारेन्ट्सले त्यो बच्चाहरूलाई 50-60 हजार लगानी गरेर के हो त त्यसको रिजल्ट भनेर भन्दाखेरि हामीले कन्टिन्युटी कतिको दिन सक्छौँ त, हामीसँग पूर्वाधार पुग्छ कि पुग्दैन, चाहिने कुराहरू हामीले दिन सक्छौँ कि सक्दैनौँ भन्ने एउटा क्वेसन मार्क छ कि।
त्यसो समस्या यहाँ हो, समस्या चाहिँ नि पदकमा होइन कि समस्या चाहिँ लगानीमा समस्या छ भनौँ, यसरी बुझौँ।
लगानीमै समस्या छ डेफिनेटली।
यदि राम्रो लगानी भयो भने धेरै पदकहरू आउँछन् फेन्सिङ।
हजुर, हामी अहिले पनि अब जस्तो अब हुन लागेको दसौँको लागि हामी प्र्याक्टिस गर्दै नै छौँ। अब त्यो पनि हामी सुटिङको हलमा उहाँहरूसँग साफट लिएर गरे जसरी गर्नु परिरहेको छ। त्यो नि कहिलेसम्म हो थाहा छैन। उहाँहरूको ट्रेनिङ सुरु भयो भने हामी विस्थापित हुने स्थिति छ। आफ्नै लगानीमा गरेको हलहरूमा आफैले खोल्छु भनेर गरेको जति पनि हाम्रो क्लबहरू छ त्यहाँ साधन स्रोत साधन छैन, हामीसँग पूर्वाधारै छैन, एउटा पिच छैन। हामीले खेल्नु भनिहाल्यो भने तपाईँलाई फेन्सिङको ओभरअल भन्नुपर्दा तिनवटा विधामा गेम हुने भयो। पिच चाहिन्छ जुन चाहिँ एउटा पिचकै लगभग 4-5 लाख रुपियाँ पर्छ। इलेक्ट्रोनिक गेम भयो, इक्विपमेन्टहरू त्यही अनुसार कनेक्ट हुनु पऱ्यो। एउटा तार बिग्रियो भने त्यसलाई त्यही अनुसारको रिप्लेसमेन्ट चाहियो। इलेक्ट्रिक गेम भएपछि कनेक्सन नभइकन खेल्नै मिलेन, पोइन्टै हेर्न मिलेन, त्यो म्यानुअली हेर्ने जमाना गइसकेको छ, त्यसरी सकिँदैन। किनभने भोलिको दिनमा गेम खेल्दाखेरि कुन पोइन्टले भने अब तपाईँको सोर्डको हाम्रो टिपले टच हुने कुरा भयो, 0.5 mm को प्रेसर पुगेपछि बल्ल त्यो बत्ती बल्ने कुरा भयो, जुन त हामीले आँखाले हेरेर त थाहा पाउन सक्दैनौँ। छोयो होला भन्न मिल्यो, तर छोयो कि छोएन त त्यो त इलेक्ट्रोनिक कुरा नै भयो नि त।
त्यसो त्यो प्रविधि जडान हामीसँग चाहिँ व्यवस्थित भएको चाहिँ नि कोर्ट छैन।
अहिले हामीसँग भएको एसोसिएसनसँग दुई तिनवटा पिसहरू छ। अब कम्पेरिटिभली अब अहिले अलि राम्रो गरेको भने गण्डकीले पनि उसले आफ्नो हिसाबले गर्ने कुराहरू अलिअलि गरिरहेको छ, तर उनीहरू पनि इलेक्ट्रोनिक फुल्ली खेल्न पाएको छैन। कुनै इभेन्टहरू भयो भने बच्चाहरू ल्याएर त्यहाँ प्र्याक्टिस गराउनु पर्ने हुन्छ, स्थिति त्यस्तो छ कि गेम हुनलाई एक दुई दिन अगाडि ल्याएर त्यो पिचमा प्र्याक्टिस गरौँ अनि त्यसपछि बल्ल खेलौँ, किनभने उनीहरूलाई त्यो मैत्री त बनाउनु पऱ्यो नि, थाहा त हुनु पऱ्यो नि त म खेल्दाखेरि के भइरहेछ र कुन स्थितिले चाहिँ मलाई पोइन्ट आउँछ भन्ने कुरा उनीहरूलाई त्यो ज्ञान छैन। त्यही भएर त्यो दिनलाई पनि गाह्रो चाहिँ भइरहेछ। दुई तिनवटा पिस छ, त्यसमै नै हामीले रोटेसन गरेर सबैले चलाउनु पर्ने स्थिति छ अहिले चाहिँ।
अब पछिल्लो समयको अवस्था हेर्ने हो भने खेलाडीहरूले देशको नाम यति रोशन गरिरहेका छन् कि त्यो भन्न साध्य छैन। पटक पटक चाहिँ त्यो प्रमाणित गरिरहेका छन् र अहिलेको आवश्यकता भनेकै चाहिँ नि पूर्वाधार हो र आर्थिक लगानी र खेलाडीको चाहिँ खोज हो। अब त्यसो भए चाहिँ यो खेलमा चाहिँ खोजको लागि यो खेल कहाँ कहाँ पुगेको छ? देशको सबै ठाउँमा पुगेको छ कि लिमिट क्षेत्र मात्र छ अहिले पनि?
अहिले प्रदेश हिसाबले त हामीले चारवटा प्रदेशमा गरिरहेछौँ, दुईवटा विभागीय टोली भनिहाल्यो। प्रदेशमा कोशी भयो, बागमती भयो, गण्डकी र सुदूरपश्चिममा छ, चारवटा प्रदेशमा दुईवटा विभागीय टोली भयो। त्यो हिसाबले अब यही हामीसँग भएकै रिसोर्सेसबाटै गरिरहेछौँ। अब खेलको रिटर्नको हिसाबले भन्ने हो भने पनि हामीसँग ओलम्पिक काउन्सिलले नै स्पोन्सर गरेको खेलाडीहरू पनि छन्। उसलाई उसको फुल स्कलरसिपमा उसलाई पढ्नेदेखि लिएर उसले गेमहरू पार्टिसिपेसन गर्ने, त्यही भएर स्कोप धेरै नै राम्रो छ। किनभने नेपाल जस्तो देशहरूलाई चाहिँ ओलम्पिक कमिटी तथा यो फेन्सिङ एसोसिएसनले हेर्ने कुराहरू पनि फरक छ, उनीहरूले छुट्टै नजरमा हेर्छन्। वर्षमा 4-5 वटा गेमको लागि हामी पार्टिसिपेसन गरी पनि रहेछौँ। भनिहाल्यो नि रिजल्ट
राम्रो छ।
राम्रो छ, तर भनेअनुसार हजुर
तपाईँले अघि भनिसक्नुभयो यो खेल त हाम्रो लागि बनेको, गोर्खाको लागि बनेको यो खेल त हामी भलै ढिला भयो भने पछाडि परे पनि यो खेल हाम्रो लागि लगानी चाहियो तपाईँले भनिहाल्नुभयो।
हजुर
यसका बावजुद अझै पनि 3वटा प्रदेशमा यो गेम पुगेको छैन।
छैन, अझै दिन सकिरहेको छैनौँ, हामीले गरिरहेको सकेका छैनौँ। किनभने भनिहालेँ यस्तो बागमती जस्तो देशको राजधानी भनेको देशमा त स्थिति यस्तो छ, हामी प्रपर एउटा ट्रेनिङ गर्ने सेन्टर छैन, हामीले गर्न सकिरहेको छैनौँ भनेपछि अरू देश अरू प्रदेशमा हुने त झन् सम्भावना न्यून नै भयो।
राजधानी। अनि यो बजेट कसरी जुटाइराख्नु भएको छ? जस्तै तपाईँहरू बजेट कहाँबाट आइरहेको छ र राखेबाटै आइरहेको छ कि ओलम्पिक कमिटीबाटै आइरहेको छ, कसरी तपाईँले जुटाइराख्नु भएको छ? किनकि अघि तपाईँले जोडिहाल्नुभयो, सामान्य तरिकाले पनि किन्ने हो भने, सस्तो खालको किन्ने हो भने पनि 50,000 कट्छ एउटा खेलाडीको लागि चाहिँ सामग्रीहरू।
अब घट्छ, मजाले घट्छ। हजुर, यो त फुल्ली फन्डेड नै हो, आफैले आफैलाई सेल्फ फन्ड नै गर्नु परेको छ।
यो बजेट कहाँबाट आउँछ?
भनिहालेँ नेपालमा स्थिति यस्तो छ कि यस्तो राम्रो स्कोप भएको गेमको फन्ड आफूले आफूले भनिहालेँ। त्यही भएर जो प्यारेन्ट्सले बच्चाहरूलाई सपोर्ट गर्न सक्छु म भोलिको दिनमा उनीहरूलाई चाहिँ ल यही गेमले गरेर राम्रो नाम कमाउन सक्छु, किनभने खेल पनि त्यही अनुसारको भयो नि त, गेमको रिजल्ट पनि त्यही अनुसारको भयो, स्कोप पनि त्यही अनुसार छ। भनिहालेँ वर्षमा 4-5 वटा इभेन्ट गेमहरू लगायत कुराहरूमा हामीले पार्टिसिपेसन लिइरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ। त्यही भएर अलि राम्रो खेल्ने बच्चाहरूलाई धेरै राम्रो स्कोप पनि छ। त्यो भएर प्यारेन्ट्सहरू त्यही अनुसारले लगानी पनि गर्नुभयो। जति आफूले आफूलाई गर्न सकिन्छ त्यही अनुसारै गर्ने भयो। यदि भोलिको दिनमा उसले आफूले आफूलाई गर्न सक्दैन भनेपछि त्यसको त इन्ड नै छैन,
भविष्य छैन। अनि यो खेलको भविष्य जोगाउनुको लागि त राज्यले खोज्नु पर्ला नि त भन्नु खोज्छ। राम्रो खेलाडी त खोज्नु पऱ्यो नि त, लगानी गर्ने मात्रै भएन कि राज्यले राम्रो खेलाडी खोज्नुलाई त गाउँ गाउँ पुग्नु पर्ला नि त।
पुग्नु पर्ने छ। त्यही भएर त भने नि अब जस्तो गण्डकी अहिले राम्रो गर्दै आएको छ भने किनभने गण्डकीमा जुन त्यो सोच छ, जुन त्यो विचार छ, त्यो भने त्यो ठाउँ अनुसार नेपालको चाहिँ भूगोल अनुसारको रिजल्ट पनि त्यही अनुसारकै आउँछ कि जुन खेलले तराईमा जतिको इन्फ्लुएन्स गर्छ त्यो खेलले पहाडमा धेरै फरक गर्ने छ कि। जस्तो पहाडमा भलिबलै खेल्छन् नि त मान्छेले, तराईमा खेल्दैनन्, तराईमा क्रिकेटै खेल्छन्, खेलाडी पनि त्यही अनुसारको छ नि त। हो त्यस्तै हो हाम्रो पनि त। अब यो अलिकति यो सोर्डम्यानसिप भनेपछि अलिकति लडाकु खालको, अलिकति एग्रेसिभ खालको, हजुर राजसी खेल भएपछि त्यही अनुसारको इन्भेस्टमेन्ट हुनु पऱ्यो, त्यही अनुसारको हुनु पऱ्यो जहाँ चाहिँ अलिकति राम्रो छ।
राजसी खेल भनौँ, राजसी खेल पनि हो यो त, लगानी पनि चाहियो।
गाउँ गाउँमा खुकुरी चलाउन सबैलाई आउँछ नि, त्यही हातमा तरबार दिएर खेलाउन सक्यो भनेदेखि गेमको नियममै बुझाउनु त हो नि मान्छेलाई, यसरी खेल्ने हो, यो गरेर गर्ने हो है भनेर भनेपछि त उनीहरूले त्यो अनुसारको स्कोप त गर्न सक्ने भयो नि त। त्यही भएर त्यो रिच चाहिँ अलिक पुगि नै रहेको छैन।
यसको विकल्प पनि छ ट्रेनिङको लागि त, स्किल डेभलप गर्नलाई।
विकल्प छ। अब जस्तो हजुरले अब मैले अघि भने जस्तै अब सुरुमा हामीले पनि त 2009मा खेल्दाखेरि त हामीलाई त थाहै थिएन नि त, के गरेर खेल्ने भन्ने नि थाहा थिएन।
लट्ठीले खेल्नुभयो
यस्तो हुन्छ अरे, तिनवटा विधा हुन्छ अरे, तिनवटा विधामा यो ल यो खेल्ने, केटाहरू यो विधामा खेल्ने, केटीहरू यो विधामा खेल्ने, दुवैजना खेल्ने भयो, यो अनुसार हुन्छ है भन्ने भयो। हामी जति पनि थियो त्यो थ्योरिटिकल नलेज मात्रै थियो कि प्र्याक्टिकल त छँदै थिएन, स्रोत साधन थिएन।
तपाईँले विधा भनिहाल्नुभयो, फोइल, सेबर र चाहिँ इपी भन्ने तिनवटा विधा छन्।
इपी हजुर हजुर
यसको लागि फरक फरक चाहिँ नि ट्रेनिङ हुन्छ, कस्तो हुन्छ खास ठ्याक्कै?
होइन, बेसिक ट्रेनिङ त एउटै भयो, तर खेल्ने तरिका फरक हुन्छ क्या। जस्तो अब मैले यहीसँगै जोड्दा आउँदा जुन फोइल भनिन्छ त्यो चाहिँ तपाईँको कम्मरको यो यति छातीको चेस्ट लाइन मात्रै भयो।
फोइल भनेको, त्यसपछि सेबर आयो, होल बडी,
हजुर, फोइल भनेको। एपे भनेको होल बडी भयो, टाउकोदेखि खुट्टासम्म जहाँ छुँदा पनि तपाईँले पोइन्ट पाउनुहुन्छ। अनि त्यसपछि सेबर भनेको कम्मरदेखि माथि भयो, यो चाहिँ अलि फरक पनि हुन्छ, यो खेल्ने तरिकै फरक हुन्छ। जुन एपे र फोइल खेल्ने तरिका क्वाइट सिमिलर हुन्छ, तर सेबरको चाहिँ अलि फरक नै हुन्छ। हेर्दाखेरि सोर्ड पनि त्यो राजा महाराजाले बोके जस्तो अलिकति पातलो खालको, अलि ऊ खालको, त्यो छोए मात्रै पुग्ने खालको हुन्छ। यसलाई म सुरुमा मैले खेल्दाखेरि त पहिला एपे नै खेलेँ मैले, लगभग 2012सम्म 13सम्म त त्यही नै खेलेँ।
त्यसो भए तपाईँ कुन विधामा तिनवटा मध्ये?
त्यसपछि फेरि पछि जब कन्टिन्यू गरेँ त्यसपछि अब भनिहालेँ नि खेलाडी जता स्रोत साधन कम हुन्छ, अब सबै कुरा ज्ञान भएपछि अलिकति गाह्रो पनि हुँदो रहेछ। त्यसपछि मैले मेरो विधा चेन्ज गरेर अहिले चाहिँ सेबर खेलेँ पछिल्लो समयमा चाहिँ। अब ओभरअल सबै कुरा नै गरिन्छ, तर मेरो मेन बेस चाहिँ एपेमै हो।
ए तपाईँको एपीमा बेस भयो।
हजुर,
त्यसो भए यो तिनवटा विधामध्ये चाहिँ अप्ठ्यारो कुन त त्यसो भए?
सबै आफूमै एउटा ऊ नै हो, त्यो सबैले आफ्नो खेल्ने खेल गाह्रो जस्तो लाग्छ भनिहाल्यो नि, आफ्नो गाह्रो अरूको सजिलो भने जस्तै हुन्छ। यो हरेकको टेक्निक फरक छ, ऊ छ, तिनटैलाई इक्वल्ली नै मान्छ।
तपाईँले त स्किल पनि डेभलप गर्नुभएको छ। तपाईँ त अब यो खेलाडीभन्दा पनि तपाईँले लगभग चाहिँ धेरै लामो समय चाहिँ अस्ट्रेलियामा चाहिँ जुन अस्ट्रेलिया चाहिँ जुन ट्रेनिङ दिएको छ तपाईँले त्यो पनि अध्ययन गर्नुभएको छ नि त।
हजुर
अनि सेमिनार गर्नुभएको छ, एसियन चाहिँ कोच सम्बन्धीको सेमिनार गर्नुभएको छ। तपाईँले भन्नु त पाएँ नि त भन्नु खोजेँ कि तपाईँले यो सम्बन्धी ज्ञान नलेज हासिल गरे भएर मैले तपाईँलाई सोधेँ मात्रै हो।
हजुर, अलिकति बढी टेक्निकल र अलिक स्किलफुल चाहिँ सेभर नै भन्छु म।
सेबर भनेको बिचको चाहिँ नि हाफ माथिको।
हजुर, कम्मरभन्दा माथिको त्यो जुन चाहिँ छ गेम, त्यो हेर्दाखेरि अलिकति बढी एट्र्याक्टिभ नै छ। यो गेम धेरै लामो पनि जाँदैन, हुन त हाम्रो 3 मिनटको टाइम फ्रेम हो, तर यो गेम सकिनलाई 3 मिनट लाग्दैन कि, किनभने यो चाहिँ अलि फास्ट, अलि जो चाहिँ अलि छिटो छ उसले नै सकाउने गेम भयो क्या। जस्तो तपाईँको एपे भयो, अझ फोइल त यो बढी टेक्निकल गेम नै भयो, जसले स्लोली मान्छेलाई त्यो हुन्छ नि, त्यो सर्पोले मुसा मारे जस्तो बिस्तारै खेलाइ खेलाइकन आफ्नो टाइम लिएर बिस्तारै होल्ड गरी गरिकन खेल्न पायो, गर्न पायो। तर सेभर भन्ने चाहिँ त्यो हुँदैन, जसले फर्स्ट एट्याक गर्यो उसकै पोइन्ट हुन्छ कि, त्यही भएर यो चाहिँ अलिक बढी ऊ छ, राम्रो छ भनौँ।
अब यो पाटो तपाईँले जोडिहाल्नुभयो, फेरि अरू पाटो पनि कुरा गरौँला होइन।
हजुर
अब यो जुन तरवार तपाईँहरूको इलेक्ट्रिक तरवार हुन्छ नि त, यो तरवार भन्दा नि इलेक्ट्रिकमा परिणत भएको छ यो तरवार हेर्दाखेरि।
हजुर हजुर हजुर
यसमा पनि 500 केजी के के भन्ने चाहिँ यो व्याख्या हुन्छ तपाईँहरूको, त्यो पोइन्टिङ गर्नलाई लागि चाहिँ नि जुन गरिन्छ यो ठ्याक्कै के हो, यो बारेमा थोरै व्याख्या गरिदिनु।
हजुर हजुर। हाम्रो सोर्डको टिप हुन्छ जुनमा चाहिँ हल्का प्रेसर पऱ्यो भने त्यसले चाहिँ जुन लाइटको ऊ हुन्छ, यो चाहिँ अब हाम्रो त्यो कनेक्टै गर्ने भए पनि यो एसी कनेक्ट गर्ने होइन, डिसी लाइन जाने हो। त्यही भएर त्यसले त्यो खासै ऊ हुने भन्ने आफूलाई त्यो पर्सनल ह्याम्पर हुने कुरा
500 ग्राम अथवा 700 कति ग्राम भन्ने चाहिँ त्यो प्रेसर,
5 ग्राम र 7 ग्रामको प्रेसर हुनुपर्ने हुन्छ, जुन प्रेसर चाहिँ अपोनेन्टको बडीमा टच भएपछि अनि बल्ल लाइट ब्लिङ्क गर्छ, अनि त्यही अनुसारले अम्पायरले दिने पोइन्ट भयो कि। त्यही भएर अब त्यसमा पनि आफ्नै नियमहरू छ, जस्तो अब कसले फर्स्ट टच गर्यो, कसले प्यारी गर्यो, प्यारी भनेको कसले डिफेन्स गरेर एट्याक गर्यो त्यसलाई बढी पोइन्ट दिने भयो। छुन त जसले पनि छुने भयो नि, तर अरूलाई डिफेन्स गरेर एट्याक गर्न सक्नेलाई चाहिँ बढी प्राथमिकता दिने भयो। अब यसको आफ्नै नियमहरू छ, त्यही अनुसार अब कनेक्सन प्लस उसले कसरी चाहिँ त्यो एप्रोच गर्यो भन्ने कुराले चाहिँ पोइन्टहरू डिटरमाइन हुन्छ।
यो पोइन्टिङ गर्ने तरिका पनि त फरक रहेछ नि त, गेमको विधाअनुसार।
हजुर, गेमै अनुसारै फरक छ, हरेक गेमको फरक छ। तपाईँले भन्यो नि अब हजुर, जस्तो एपेमा दुवैजनाले एकैचोटि छोयो भनेदेखि दुवैजनाले पोइन्ट पायो क्या, तर फोइलमा त्यही कुरा छोयो भनेदेखि दुवैजनाले पोइन्ट पाउँदैन क्या।
फोइलमा फरक रहेछ, तपाईँको सेबरमा,
तपाईँले प्यारी गर्नु पऱ्यो अनि बल्ल छुनु पऱ्यो, अर्कोलाई नकाटिकन तपाईँले छुनुभयो भने त्यसमा पोइन्ट पाउँदैन। दुवैजनाले छुन्छ, बत्ती दुवैजनाको बल्छ तर पाइएन। एपेमा पायो, फोइलमा पाइएन, स्याबरमा पाइएन। स्याबरमा पनि त्यस्तै हो, जसको फर्स्ट एप्रोच छ उसले नै दिने हो, प्रायोरिटी कसको छ उसले नै पाउने कुरा भयो। त्यही भएर
फोइलमा पोइन्टिङ मात्र गर्नु पऱ्यो तपाईँहरूको खेलमा। पोइन्टिङमा
पोइन्टिङ भन्नाले डिफेन्स पनि इन्क्लुड चाहिँ हुनु पऱ्यो। त्यही भएर मैले भने फोइल चाहिँ अलिक बढी नै तपाईँको अलि मान्छेले स्किल लगाएर लजिक लगाएर अलिक कसरी गर्ने त्यो कुराहरू चाहिँ फोइलमा चाहिँ अलिक बढी लागु हुन्छ अरू गेमभन्दा।
सेबरमा चाहिँ नि साइडबाट पनि छुन सकियो तरवारको।
साइड त क्रस गर्नै मिल्छ, त्यही भएर भने आफ्नो नियम छ त्यो त। सेबरमा तपाईँको खुट्टा क्रस गर्न मिलेन, एउटै फ्लोमा जानुपर्छ, अलिक बढी एट्याकिङमा जानु पऱ्यो, फास्ट हुनु पऱ्यो, धेरै राम्रो हुनु पऱ्यो।
त्यसो ब्यालेन्सिङ पनि राम्रो हुनु पऱ्यो तपाईँहरूको,
स्याबर खेल्ने खेलाडी त कम्पेरिटिभली अरूभन्दा अलि फ्लेक्सिबिलिटी धेरै नै हुनुपर्छ।
फ्लेक्सिबिलिटी ब्यालेन्सिङ राम्रो हुनु पऱ्यो।
हजुर, जस्तो अब फोइल खेल्ने खेलाडीहरू बरु आफ्नै उसमा खेल्ने भएको भएर उनीहरूकोमा त्यति धेरै असर नगरेर, असर त डेफिनेटली गर्छ, तर तिनवटा विधामा तपाईँले भने जसरी गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति फास्ट गेम भएको भएर अलि बढी चाहिँ त्यसमा चाहियो।
यो तिनटै विधामा चाहिँ हाम्रो धेरै आकर्षणको केन्द्रबिन्दु को हो त त्यसो भए नेपालमा?
नेपालमा त सबै नै छ, त्यसरी यो भन्ने पनि छैन।
त्यसो सबै खेलाडीहरू हामीसँग छ,
भनिहालेँ नि, अब म आफै पनि त एउटा एपे खेल्ने खेलाडी भोलि भएन भनेपछि फोइल पनि खेल्नु पऱ्यो, स्याबर अप्सन एक्सप्लोर गर्नुपर्ने अप्सन छ, सबैलाई थाहा हुनुपर्ने स्थिति नै छ।
अप्सन खोज्नुभयो तपाईँले।
हामी पुरानो खेलाडी भएको भएर अझ हामीलाई सजिलो भयो। अहिले नयाँ आउने खेलाडीहरू पनि हामीले ट्रेनिङ गराउँदाखेरि सुरुमा सबैको लागि एउटै हुने गरेर एउटै बेसमै गराउँछौँ। त्यसपछि खेलाडी जुनमा फ्लेक्सिबल छ उनीहरूको त्यो पर्फर्मेन्स हेरेर अनि त्यही अनुसारको हामीले गेमहरू छुट्याइदिने, उनीहरूलाई खेल्न सजिलो हुने विधाहरू त्यही अनुसारै गर्छौँ। ओभरअल नलेज त सबैको हुन्छ, तर स्पेसलाइज गर्दाखेरि चाहिँ एउटै गर्नु पऱ्यो। यो चाहिँ डक्टरले एमडी गर्ने बेला छुट्टिन्छ भने जस्तै भयो, एमबिबिएस त सबैले गर्ने भयो, एमडी गर्ने बेला चाहिँ केमा गर्ने भन्ने कुरा चाहिँ अनि त्यही अनुसारै हुन्छ।
यो जुन तपाईँहरूले चाहिँ म्याट ओछ्याउनुहुन्छ नि, त्यो म्याट अब त हाम्रो भाषामा म्याट छ, तपाईँहरूको चाहिँ भाषामा अर्कै होला, पिस समथिङ के भन्छ, त्यो 14 मिटर लम्बाइ समथिङ कति 2 मिटर चाहिँ चौडाइ हुन्छ।
हजुर, पिस्ट भन्छ, हामीले पिस्ट भन्छौँ त्यसलाई। हजुर हजुर,
यो म्याट नेपालमै पाउँछ, यो पनि बाहिरबाट ल्याउनुपर्छ र कति महँगो पर्छ?
नेपालमा पाउने कुरा त केही पनि छैन। अहिले नेपालमा पाउने एउटै मात्र कुरा भनेको अहिले त्यही लुगा हेरेर हामीले लोकल टेलरहरूलाई भनेर लुगासम्म चाहिँ सिलाउन सकिरहेको स्थिति छ।
तर त्यो कम्फोर्टेबल त नहोला नि त।
अब कम्फोर्टेबलको स्थिति त अब भनिहाल्यो नि, जुन कुरा जहाँबाट लिनुपर्ने त्यहीबाट लिनु र हाई कपी लिनु र अथवा अझै बनाउनुमा त धेरै फरक भइहाल्छ, किनभने उनीहरूलाई त्यो आइडिया नै हुँदैन नि त। त्यो गेम खेल्दाखेरि
बनाउन त हामी सक्छौँ होला, त्यो खालको कम्फर्ट जति दिने त्यसले चाहिँ नि खेलाडी चाहिँ नि
दिनु पनि सकिँदैन, किन कतिपय कुराहरूमा त लुगाले नै तानिरहेको हुन्छ, किन यो त तपाईँको लुगा लगायो नि त जिउ त पुरै फ्लेक्सिबल नै चाहियो नि त, त्यही अनुसार चल्नु पऱ्यो, हुनु पऱ्यो, कम्फोर्ट जोनमा बसेर खेल्न सक्नु पऱ्यो खेलाडीले, जुनको स्थिति नै छैन अहिले।
कम्फर्ट सजिलो हुनु पऱ्यो त्यो लाउँदाखेरि।
अनि अब अहिले नेपालमा गर्न सक्ने र भएको भने हामीले गर्न सकेर दिन सके एउटै मात्र कुरा हो, लुगा हो। त्यो पनि अब कति खेलाडीहरू खेल्दा खेल्दै च्यातिने स्थिति पनि छ, किनभने यो त एउटा फ्लेक्सिबल चाहियो नि त, कपडाको पनि त्यही अनुसारको नेचर चाहियो, स्ट्रेच गर्दाखेरि त्यही अनुसार जान सक्नु पऱ्यो, हात पुरै खोल्नु पऱ्यो, खुट्टा पुरै खोल्नु पर्ने हुन्छ, कतिपय स्थितिमा उफ्रेर गर्नुपर्ने हुन्छ, कतिपय स्थितिमा बसेर गर्नुपर्ने हुन्छ। अब त्यो कम्फोर्टेबल नभएपछि गाह्रो हुने स्थिति छँदै।
अलिअलि हेर्दाखेरि स्पाइडरम्यान जस्तो पनि देखिनुहुन्छ तपाईँहरू,
स्पाइडरम्यान जस्तो पनि देखिन्छ, त्यो अनुसारको फ्लेक्सिबिलिटी त डेफिनेटली चाहियो नै। भने यो एथलेटिक्सकै गेम भएको हिसाबले सबै कुरा रिलेटेड नै छ क्या। जस्तो हामीसँग कतिपय खेलाडीहरू मार्सल आर्टबाट आउने खेलाडीहरू धेरै नै हुनुहुन्छ, जिम्नास्टिक, टेक्वान्डो, करातेबाट आउने खेलाडी, किनभने उहाँहरू त्यो फ्लेक्सिबिलिटी छ नि त, त्यो भएपछि उहाँहरूलाई सिकाउन धेरै नै सजिलो हुन्छ कि बेस क्याम्प।
फ्लेक्सिबिलिटी राम्रो हुन्छ।
जस्तो अब भनिहालेँ यही स्थितिमै हेर्ने हो भने अब मैले अरू गेमलाई भन्न खोजेँ होइन, तर कम्पेरिटिभली तपाईँले टेक्वान्डो, कराते जुन अरू गेमहरू छ त्यसलाई माथिसम्म जानलाई धेरै नै लामो सङ्घर्ष छ नि त। तपाईँ एउटा बेल्ट व्हाइट बेल्टदेखि सुरु भएर ब्ल्याक बेल्ट डन भएर तपाईँ एउटा नेसनल लेभलमा गेम खेल्छु भन्नलाई धेरै नै लामो सङ्घर्षबाट जानुपर्ने छ। जबकि हामीसँग चाहिँ अहिले यो भने जुन सुरुवाती कुरा हुन्छ त्यसमा जो इन्भल्भ हुन सक्यो उसले त डेफिनेटली त्यो फोकस लाइटमा एउटा लेम लाइटमा बस्न पाइयो नि त। त्यही भएर नेपालको सम्भावना किन राम्रो छ भन्दाखेरि जुन हाम्रो साउथ एसियन रिजनमै पनि इन्डियाभन्दा बाहेक अरू कम्पिट गर्ने हुनै छैन। तपाईँले इन्डियाकै फेन्सिङ हिस्ट्री हेर्नुभयो भने इन्डियाको धेरै राम्रो छ कि उनीहरूले त्यो अनुसार खेलाडीलाई दिने सेवा सुविधा पनि राम्रो छ। अब जस्तो अब अरू गेमहरूमा तपाईँको जस्तो बास्केटबलहरूमा कलेजहरूले स्कलरसिप दिएर राख्छ, हामीले त खेलाडी खोजेर यो कसैलाई गरौँ सपोर्ट गरौँ भन्ने बेला त्यो बेला मोरल सपोर्ट पनि छैन क्या हाम्रो खेलाडीहरूलाई, आफैले गर्नुपर्ने। कसैले आफूले आफूलाई लगानी गर्न सक्छ भने उसले पायो त्यो रिच, यदि सक्दैन भनेदेखि न एसोसिएसनबाट सहयोग छ, न राष्ट्रिय खेलकुद परिषदबाट सहयोग छ, न केही छ। जस्तो अस्ति हाम्रो पोखरामै भएको 9 गेममा पनि गोल्ड मेडलिस्टहरूलाई पैसा दिने कुरा थियो, त्यो कहाँ दियो थाहा छैन, अहिलेसम्म खेलाडीहरूको खातामा छैन, पाएको छैनौँ, छैन।
त्यसो तपाईँहरूले अहिलेसम्म पाउनु भएको छैन, पैसा पाउनु भएको छैन, क्लोज क्याम्पको पनि पाउनु भएको छैन।
क्लोज क्याम्पको अलिअलि पायौँ क्यारे अब, तर खै त्यो भनिहालेँ नि हाम्रो गेम यति महँगो छ कि त्यो आएको पैसा त कहाँ जान्छ नै थाहा नै हुँदैन कि।
तिनवटा सरकार छन्, तिनवटा सरकारले आफ्नो घोषणा पनि गर्छन्, हामी हाम्रो खेलाडी यति दिन्छौँ।
हजुर
प्रदेशले त खुलेरै घोषणा गर्नुभएको थियो, थुप्रै दिन्छौँ हामी कोच क्याम्पको भन्नु भनेको थियो।
हजुर,
त्यसो तपाईँहरूले पाउनु भएन पर्याप्त रूपमा।
होइन घोषणा त राम्रै गर्नुभएको थियो उहाँहरूले, कुरा त राम्रै गर्नुभएको थियो, हामीलाई धेरै आश पनि लागेको थियौँ। त्यही भएर हामी अस्ति जुन 9 हुँदाखेरि पनि हामी आर्मी त अब विभागीय टोली भइहाल्यो, उनीहरूलाई त कम्पिट गर्न धेरै नै गाह्रो स्थिति छ। त्यो हुँदाहुँदै पनि हामी टिम सेकेन्ड भएको थियौँ कि बागमती प्रदेश चाहिँ, हजुर टिम सेकेन्ड भएर त्यो स्थितिसम्म जाने छ।
बागमती प्रदेश
हामी कतिपय कुराहरूमा त कम्पिट गरेर टिम फर्स्ट नै भइरहन्छ हाम्रै इन्टरनल इभेन्टहरूमा पनि। यो अनुसारको रिच छ, त्यो अनुसारको छ, किनभने केन्द्रको टिम भनेपछि सबैको हेर्ने नजर पनि त फरक भयो नि त। यो त ल नेसनल लेभलको, यो त केन्द्रको हो है, यिनीहरू त काठमाडौँमा बसेर खेल्ने केटाहरू हो, यिनीहरूको त रिच नै फरक छ, यिनीहरूको त त्यो टेक्नोलोजिकल्ली सबै कुराले यिनीहरू अगाडि छन् भन्ने सोच छ। तर त्यो हुँदाहुँदै पनि हामीलाई चाहिँ साथ सहयोग अलिकति नपुगेको हिसाबले चाहिँ त्यो रिच
राज्यबाट तपाईँहरूलाई चाहिँ सहयोग छैन, यसरी बुझौँ, पर्याप्त रूपमा हुनुपर्ने सहयोग।
छैन, जुन हिसाबले हुनुपर्ने थियो त्यो छैन, त्यो पुगेकै छैन।
अनि यस्तो खालको अवस्था तपाईँहरूले चाहिँ नयाँ खेलाडीलाई के भन्नुहुन्छ, कसरी उहाँहरूलाई आशावादी बनाउनुहुन्छ?
होइन त्यो कुरा त मैले भने जस्तो मैले अहिले मेरो आफ्नै जुन बिल्डिङ छ, कम्प्लेक्स छ, त्यहाँ मैले फ्रिली त्यो हलमा म पैसा पनि चार्ज गर्दिनँ, आऊ जो जो आउँछ खेल्न प्र्याक्टिस गरौँ भन्ने स्थितिमा पनि स्रोत साधनै छैन कि। मैले त्यहाँ खेलाडीहरूलाई कमसेकम ल होइन दाइ अब हामी खेल्छौँ प्र्याक्टिस गर्छौँ सोर्ड किनौँ त भन्यो भने सोर्ड कहाँबाट ल्याउने, छैन, केन्द्रमा छैन, छँदै नै छैन।
तलवार किन्नको लागि चाहिँ पैसा छैन खेलाडीहरूसँग,
हामी गर्छौँ भन्ने इन्ट्रेस्टेड कतिजना छन् जस्तो आफ्नै रिचमा भएको कुराहरू
खेल्नेसँग पैसा हुँदैन, पैसा लिएर खेल्दैन।
खेल्नै सक्दैन। त्यही भएर भने अब जस्तो कतिपय त इन्फ्लुएन्सको कुराले नि भयो, मैले कतिपयलाई आफ्नो हिस्ट्री भन्छु, यस्तो यस्तो हो, हामीले यस्तो गरेका छौँ, यस्तो छ है भनेर आफ्नै दाजुभाइ जुन सर्कल छ उहाँहरूलाई भन्दा नि हुन्छ नि त भाइ, म मेरो छोराछोरीलाई ल्याउँछु नि त, खेलाउँछु नि त, राम्रो रहेछ गेम, भाइले नै यत्रो गरेको डेफिनेटली तिम्रो मुख हेरेरै त्यो आश लाग्छ भनेर उहाँहरू पनि आउनुहुन्छ। अब आएर ल्याउँदाखेरि बच्चाहरू खेलाउँदाखेरि छैन कि स्रोत साधनै छैन। अब बच्चाहरूलाई खेलाउँदाखेरि भन्यो नि हिजोको जस्तो 2009 जस्तो त स्थिति छैन नि त अहिले, सबै कुरा टेक्नोलोजीदेखि धेरै कुरा फरक भइसक्यो नि त।
धेरै सुधार भइसक्यो भनौँ न, प्रमाणित पनि गरिसक्यो खेलाडीहरूले।
एउटा बच्चाहरूलाई ल खेल्नलाई, किनभने बच्चाहरूले खेल्ने सोर्ड नै फरक हुन्छ, प्लास्टिकको सोर्ड हुन्छ, त्यसले उनीहरूलाई प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ। जुन हामीले जुन एडल्टले खेल्ने सोर्ड हुन्छ त्यो सोर्ड नै आफैमा लगभग आधा किलो जति हुन्छ, बच्चाहरूले कसरी बोक्छ, उनीहरूको त्यो रिस्कले काम गर्दैन नि त्यो कुरा, उनीहरू प्र्याक्टिस गर्ने बेला त्यही अनुसारको दिन सक्नु पऱ्यो। त्यो प्रविधि नै त्यो छँदै नै छैन क्या हामीसँग। कहाँ केन्द्रमा भन्ने हो कि प्रदेश सरकारमा भन्ने हो कि जहाँसुकै भने पनि छैन। अब उनीहरूको आफ्नै राजनीतिमा लागिरहेछन्, आफ्नै समस्या छ, उनीहरूलाई कहाँबाट कसरी हुन्छ आफ्नै मान्छे छिराउँ र के गरौँ भन्ने मात्रै छ, त्यो रिच नै छैन कि।
तपाईँले अरूलाई त चाहिँ नि प्रोत्साहन गर्दै हुनुहुन्छ, यो खेलमा लाग्नुपर्छ, खेल्नुपर्छ, यो त राम्रो पक्ष पनि हो हाम्रो लागि, राज्यको लागि राम्रो पक्ष हो।
हजुर।
तर तपाईँकै भविष्य के हो त भन्ने पनि प्रश्न आउला नि त।
होइन, मेरो भविष्य त मैले भने मेरो आफ्नो इन्ट्रेस्टको कुरा, यो खेल जगतमा चाहिँ कस्तो हुँदो रहेछ भने एकचोटि आफू छिरिसकेपछि त्यसमा जुन इन्ट्रेस्ट हुन्छ, जुन त्यो लगाव हुन्छ, त्यसले नै तानिरहने हो, त्यसले नै होल्ड गरिरहने हो कि। अब प्रोत्साहनकै हिसाबले केही सपोर्ट अथवा केही कुरा हुने भए भए त सायद धेरै नै फरक हुन्थ्यो होला। मैले त्यही कुरामा भने नि जोड्न खोज्दाखेरि जतिको रिजल्ट, जतिको त्यो जुन रिटर्न आउँछ नि अरू देशमा र नेपालमा त्यो धेरै नै फरक छ कि केही कुरामा पनि सपोर्टै छैन हामीलाई। जस्तो तपाईँको इन्डियामा एउटा कुनै पनि नेसनल लेभलको गेममा उसले मेडल ल्यायो भनेपछि उसलाई रेलवे विभागदेखि लिएर अथवा कुन चाहिँ विभागमा हुन्छ उसले जागिर पायो कि उसको एउटा फ्युचर त सेक्योर भयो नि त।
मैले त्यही भन्नु खोजेँ, तपाईँले पो अन्य व्यवस्था गर्नुभएको छ ल, अन्य चाहिँ आफ्नो आबद्धमा चाहिँ व्यवसाय गर्नु भएको छ, अर्को पाटो गर्नुभएको छ, तपाईँले सब समस्या छैन होला।
हजुर
तर एउटा सामान्य परिवारबाट आउने व्यक्तिले त आफ्नो छोराको भविष्य पनि त त्यसैमा खोज्छ होला नि त, लगानी लाइफ भविष्य पनि खोज्छ, भोलि कहाँ जाने भन्ने प्रश्न त आउला नि त।
हजुर।
यतिखेर तपाईँहरूको जवाब के हुन्छ त?
अब खेल्न सक्ने जेलसम्म खेल्ने, त्यसपछि अब आफ्नो भविष्य आफैले नै निर्धारण गर्नुपर्ने स्थिति छ अहिलेलाई चाहिँ।
यो जवाब त राज्यले दिनु पऱ्यो त्यसो भए।
हजुर, दिनुपर्ने निकायले दिँदैन। अब हामीले सकेसम्म हामीले सपोर्ट गर्ने कुरामा आफैले नै कहीँ गएर केही लगाइदिन सक्यौँ, केही गर्न सक्यौँ भनेदेखि त्यो आफैले गर्ने एप्रोच छुट्टै भइहाल्यो। नत्र राज्य सरकारले दिने एन्सर त अहिलेसम्म हामीले केही पनि पाएको छैनौँ र सायदै पाउँछौँ कि अब यो ठुलो चेन्ज नै हुनुपर्छ होला।
अब यो तलवारको थोरै कुरा गरिहालौँ।
हजुर
तलवार जुन तपाईँहरूले चाहिँ हातमा राख्नुहुन्छ नि त्यो पनि धेरै लामो हुँदो रहेछ। यो ठ्याक्कै यसको कस्तो हुन्छ खास यो प्याटर्न?
हजुर।
तपाईँले नै अझै राम्रो होला मैले भन्दा पनि यो
अब यसको कुरा चाहिँ अब तपाईँको लगभग 2 मिटर जतिको लेन्थ हुन्छ यसको। अब दुईवटा अपोनेन्ट, दुईवटा पिस्टको दुईवटा साइडमा बसेर खेल्ने गेम भइहाल्यो। तपाईँको जुरी बस्छ सेन्टरमा। अब त्यही अनुसार अब यता त त्यति ऊ छैन, नत्र भिडियो रेफ्री, भिएआर सबै कुरा छ। यो फुटबल, यो ऊहरू क्रिकेटहरूमा भिएआर स्टार्ट हुनुभन्दा अगाडिको गेम भयो यो, किन टेक्नोलोजिकली।
त्यो त मैले अघि जोड्छु कि ओलम्पिक सुरुवात हुँदाखेरि पहिलो सुरुवात र पहिलो ओलम्पिकमै यी पाँचवटा खेल थिए, जसमा क्रिकेट पनि थिएन, अर्को पनि थिएन, यी पाँचवटा खेल थिए।
हजुर, त्यही भएर अब यो धेरै उ भएको हिसाबले अब जुन अपोनेन्टलाई टच गरेर पोइन्ट आउने भयो। अब विधा पनि तिनवटा विधाको फेरि दुइटै दुइटा सेक्सन हुन्छ, एउटा टिम इभेन्ट हुन्छ, एउटा इन्डिभिजुअल छुट्टै हुन्छ। टिम इभेन्टमा चारजना खेल्छौँ, चारमा विधामा पनि फरक हुन्छ।
यो विधाहरूमा पनि फरक हुँदो रहेछ नि तरवार त।
हजुर, जस्तो लेडिज र जेन्ट्सको गेम फरक भइहाल्यो। तिनवटा विधाको पनि फेरि छवटा गेम भयो कि इन्डिभिजुअल छुट्टै भयो, टिम इभेन्ट छुट्टै हुन्छ। त्यही भएर 6 दुना 12 भयो, दुईवटा इभेन्ट गर्दाखेरि 12 भयो। त्यही भएर सबै कुरालाई सपोर्ट हुने, अलिकति राम्रो गर्ने हो भने भोलि तपाईँको अरू गेमभन्दा यसको रिच धेरै नै राम्रो र नेपालले चाँडै नै राम्रो रिजल्ट दिन सक्ने खेल चाहिँ यही नै भयो।
त्यो प्रगति तपाईँहरूले देखाइसक्नुभयो छोटो समयमा।
हजुर,
झन्डै चाहिँ नि 13-14 वर्षको इतिहासमा तपाईँहरूले चाहिँ धेरै पदक नेपाललाई दिइसक्नु भएको छ अन्तर्राष्ट्रिय लेभलमा, त्यसमा त भन्नु परेन।
दिइसकेको छ। हजुर,
तपाईँहरू लट्ठीले सुरुवात गरेको खेलले यति सफलता पाउनु यो सामान्य कुरा होइन, अब लगानीको आवश्यकता छ।
होइन।
तर अघि तपाईँ जुन तरवारको कुरा गर्नुभयो नि, तलवारको जुन कुरा गर्नुभएको छ, यो तलवार त्यसो भए फरक चाहिँ विधामा फरक फरक चाहिँ हुन्छ।
हजुर हजुर, फरक विधामा फरक फरक हुन्छ, त्यही अनुसारको भयो। इभन हामीले युज गर्ने वायर पनि फरक, सोर्डको फरक नै हुन्छ कि एउटै तारले सबै गेमलाई खेल्छु भन्न मिल्दैन कि।
यो रिस्की कतिको छ त खेल्दाखेरि?
होइन, अब रिस्कको फ्याक्टरमा कुरा गर्नु, सेफ्टी त तपाईँको त्यस्तो अहिलेसम्म त्यस्तो ऊ चाहिँ छैन, त्यस्तो रिजल्ट त्यो भएको छैन। अब कहिलेकाहीँ टेक्निकल इररहरू भन्ने कुरा फरक भइहाल्यो। रिस्कको हिसाबले क्यालकुलेसन गर्ने हो भने त्यस्तो धेरै रिस्क अब भन्नै त नमिल्ने त भन्ने कुरा भएन। अब कथम कजाति भन्ने कुरा फरक भयो, किनभने हामीले प्रोटेक्सन भनेको तपाईँको टाउकोदेखि खुट्टासम्म नै हुन्छ। अब यो भने फेस मास्क हुन्छ, डेफिनेटली फेस मास्क हुन्छ, चेस्ट गार्ड हुन्छ।
फेस मास्क पनि हुन्छ यसको,
अब जस्तो तपाईँको अरू यो आर्ममा चाहिने कुराहरू सपोर्ट भइ नै हाल्यो, हातमा ग्लोभ्स हुन्छ। अब तपाईँको गेम खेल्दाखेरि प्रपर सुज चाहियो, जुन ग्रिप भएको यो फेन्सिङको सुज नै फरक हुन्छ, हेर्दा ब्याडमिन्टन सुज जस्तो हुन्छ तर यो फरक खालको हुन्छ कि, किनभने हामीले जुन पोजिसनमा खेल्ने हुन्छ त्यो पोजिसनले एल सेपमा खेल्नुपर्ने हुन्छ, त्यही भएर त्यो अनुसारको ग्रिप भएको छुट्टै नै हुन्छ। त्यही भएर भने त्यो सबै कुरा भएको हिसाबले रिस्क फ्याक्टरलाई त्यति धेरै कन्सिडर चाहिँ गर्न मिल्दैन। तर त्यही हो, अब प्रविधि आफू मैत्री छैन भनेदेखि त त्यसले डेफिनेटली रिजल्ट त केही नराम्रोमा ल्याउला नि।
जो सुसज्जित गेम भनौँ न, एकदम व्यवस्थित गेम हो यो।
हजुर, एकदमै एकदमै व्यवस्थित गेम हो यो। तरवारबाजी भनेर त्यो सबै कुरा हामीसँग हुनुपर्छ नै, त्यो हामीले चेक पनि गर्छौँ सबै कुरा।
वारमा झन् त पहिला चाहिँ आवश्यक पनि सबै कुरा यसमा चाहिँ आबद्ध छ।
अम्पायरले गेम हुनुभन्दा अगाडि खेलाडीसँग इक्विप छ कि छैन, उसको त्यो सोर्डदेखि लिएर सबै कुराहरू हामीले चेक गरेर त्यही अनुसार गर्ने भयो। सोर्डम्यानसिप भन्दैमा गएर एकैचोटि काटमारै गर्ने खालको नि होइन, यो एकदम डिसिप्लिनमा बसेर एकदम एउटा आफ्नो टाइम लिएर खेल्ने कुराहरू भयो। त्यही भएर त्यो अनुसारको छ नै हामीसँग।
यसमा हाइट फ्याक्टरले कतिको चाहिँ प्रभाव पार्छ खेलाडीको हाइट?
गेम अनुसार फरक पर्छ यो चाहिँ।
यो गेम कुन चाहिँ गेम खेल्छु, आफू कुन चाहिँ विधामा खेल्छु त्यसले फरक पार्छ। जस्तो तपाईँले भनेअनुसारै उचाइले धेरै नै फरक पार्छ, धेरै नै फरक पार्छ।
मान्छेको उचाइले पनि फरक पार्छ। त्यसो भए
त्यही भएर जो खेलाडीको हाइट जे छ, जस्तो हामी होचो सानो खेलाडीहरूलाई फोइल खेल्न बढी इन्भल्भ गर्छौँ, किनभने उसको त्यो जुन टार्गेट एरिया हुन्छ कम भयो नि त, अपोनेन्टले जुन स्ट्राइक गर्ने एरिया हुन्छ कम हुन्छ। तपाईँको छाती सानो जिउ सानो भएपछि त लुकाउन पनि सजिलो भयो नि त, खेल्दाखेरि त्यही अनुसार डिफेन्ड गर्न सक्यो नि त।
त्यसको लागि फोइल बेस्ट भयो, त्यसो भए राम्रो भयो।
फोइल हजुर, छोटो हाइट हुनेलाई फोइल सजिलो भयो।
चेस्ट मात्रै चाहिँ त्यसको चाहिँ लक्ष्य
हजुर, अलि लामो हाइट हुने अलिक बढी खेल्ने उनीहरूलाई एपेमा हामी बढी इन्भल्भ गर्छौँ, किनभने उनीहरूको रिच राम्रो भयो, हात लामो हुन्छ, खुट्टा लामो हुन्छ, उनीहरू जतिको टाढैबाट भेट्ने हो, उसले एट्याकै गर्न पा हुँदैन, आफ्नो हात त्यहाँसम्म पुगिसकेको हुन्छ नि त, त्यो अनुसार भयो।
टाढाबाट नै चाहिँ छुन सक्ने भयो जिउलाई।
अनि अलिकति फास्ट, अलिकति छिटो खेल्ने, अलि यो मार्सल आर्ट ब्याकग्राउन्ड अलिकति छिटो क्विक जानेहरूलाई चाहिँ हामी सेभरतिर बढी इन्भल्भ गराउँछौँ। त्यही भएर यो बडी स्ट्रक्चरले गेमलाई पनि फरक पार्छ, उसको पर्फर्मेन्सलाई पनि डेफिनेटली फरक पार्छ,
त्यसो भए उचाइले पनि फरक पार्छ, फरक विधामा फरक पार्ने भयो।
फरक पार्छ। त्यही भएर भने अप्सन धेरै कुरामा भयो कि यसमा चाहिँ, अरू अब जस्तो फुटबलमा भने जस्तो ल
उचाइ हुनैपर्ने मात्र भएन कि त्यो विधा अनुसार चाहिँ फरक फरक पर्ने भयो,
फरक पर्छ, डेफिनेटली फरक नै पर्छ। उसले कुन चाहिँ गेम खेल्ने र कसरी उसले पर्फर्म गर्छ भन्ने कुरा चाहिँ उसको त्यो धेरै नै फरक पार्छ, धेरै नै फरक पार्छ।
उचाइले पनि मापन गर्ने भयो। अब त्यसो भए तपाईँले जुन कुरा जोड्नुभयो, अब फेरि हामी पूर्वाधारको कुरामा जाउँ।
हजुर,
अब यो खेलको चाहिँ जुन पूर्वाधारको तपाईँले कुरा गर्नुभयो, तपाईँले काठमाडौँ बाहेक अन्य क्षेत्रमा कस्तो छ खास लगानी कति छ?
अन्य क्षेत्रमा त लगानी लगभग न्यून नै जस्तो नै छ भनिहाल्यो नि। गण्डकीमा चाहिँ उहाँहरू
एउटा सामान्य खालको पनि तपाईँहरूले चाहिँ जुन काठमाडौँमा व्यवस्था गर्नुभएको छ त्यो छ कि छैन?
हजुर, उहाँ पनि त्यही नै हो। अब जस्तो हाम्रो कोशीमा भयो, सुदूरपश्चिममा भयो, अब लिमिटेड पर्सन भनौँ, जस्तो लिमिटेड सोर्स साधन अथवा जसको इन्ट्रेस्ट छ, दुई चारजना जुन हाम्रो पूर्व खेलाडीहरू हुनुहुन्छ उहाँहरूले नै त्यो इन्ट्रेस्ट दिएर उहाँहरूले त्यो अहिलेसम्म जोगाइरहेको स्थिति छ। अब देखिहाल्नुभयो, अब सुदूरपश्चिममा त दसौँ नै हुँदैछ नि त, उहाँहरू त त्यहाँको अर्गनाइजिङ टिम नै जस्तो हुने भयो। तर कि अब तर पूर्वाधार अहिलेसम्म रेडी नै छैन, फेन्सिङ हलै छैन कि सुदूरपश्चिममा कसरी गराउने र के गराउने भन्ने त्यो अन्यलै छ। भयो भनेदेखि सायद अब जस्तो हामीले अस्ति गण्डकीमा जुन 9th भयो त्यतिखेर गेम अनुसार फरक फरक ठाउँमा खेलाइयो नि त, त्यही अनुसार सुदूरपश्चिममा गऱ्यो भने फेन्सिङ चाहिँ सुदूरपश्चिममा हुन्छ कि हुँदैन भन्ने त्यो एउटा अन्यल नै छ क्या अहिलेसम्म, किनभने त्यो कबोर्ड हलदेखि लिएर हजुर जुन कर्णालीमा हुनुपर्ने कुराहरू छ त्यो कुराले गर्दाखेरि अब त्यो विकट ठाउँ छँदै नै छ, त्यहाँ पूर्वाधार विकास हुँदै नै छ बल्ल।
कर्णालीमा भनौँ, सुदूरपश्चिमी कर्णालीमा
फेरि यतिको यो टेक्नोलोजिकल हाई टेक्नोलोजिकल गेमहरूलाई अरू गेम जसरी पनि भएन। त्यो भएको हिसाबले लिमिटेड सोर्स र लिमिटेड साधनले नै चलाइ नै रहेको छ कि जसको आफ्नो पर्सनल इन्ट्रेस्ट छ। जस्तो मैले भने मेरो आफ्नो इन्ट्रेस्ट भएको हिसाबले मैले मेरो कम्प्लेक्सको जुन भाँडा आउने ठाउँ छ त्यहाँ मैले फ्रीमै गराइरहेको छु ट्रेनिङ, आऊ गर भनेर गरिरहेको छु। त्यसरी नै उहाँहरू नि गएर रङ्गशालामा गएर आफ्नो बालबच्चा ल्याउने, उनीहरूलाई खानिदिने, राखिदिने, ट्रेनिङ गराउने, सिकाउनेदेखि लिएर गेम भयो भने आफैले एउटा फन्ड कलेक्ट गरेर ल्याउनु पर्ने स्थितिसम्म छ। त्यही भएर बाहिर त झनै न्यून नै छ, गाह्रो नै छ।
तपाईँले सबै कुरा जोडिहाल्नुभयो, सम्भावना प्रचुर छ, अथाह सम्भावना छैन।
हजुर
हामी चाहिँ नि सागमा मात्र होइन, एसियामा मात्र होइन, हामी ओलम्पिकमै मेडल भेट्याउन सक्छौँ यदि राम्रो लगानी भयो भन्ने कुरा चाहिँ भनेपछि।
हजुर
तर यो गेम त लिमिट क्षेत्रमा मात्र घुमिरहेको छैन अहिलेसम्म। तपाईँले भनेअनुसार त एउटा रिच भएको राम्रो परिवारले मात्र खेल्न सक्ने भयो।
हजुर।
अब यो प्रगतिको लागि चाहिँ नि सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, प्रगतिको लागि सरकार त आफ्नो ठाउँमा छँदैछ, एउटा एसोसिएसनले पनि रिच त्यही अनुसारको डाइभर्सिफाई गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने राजनीति इन्भल्भ नभएको ठाउँ कहीँ छैन। हाम्रो एसोसिएसनमा पनि त्यो राजनीतिले अलिक बढी इन्फ्लुएन्स छ, उहाँहरूको अलिकति सोच अलिकति चेन्ज गर्नुपर्ने छ, डाइभर्सिफाई हुनु नै पऱ्यो। जस्तो 2009मा स्टार्ट भएको खेल अहिले 2024सम्म आउँदाखेरि त खेलाडी नै पनि त अब एउटा सम्बन्धित ठाउँमा पुग्ने स्थिति भइसक्यो। हामीले त खेल बुझेका छौँ नि, हामीलाई त थाहा छ नि त खेल। हिजोको एसोसिएसनमा जे थियो आज पनि त्यही नै छ, त्यसरी नै चलि नै रहेछ।
त्यसरी चलिरहेछ।
हिजोको सोच फरक थियो र आजको सोच त फरक छ होला नि त। अब मान्छेले रिच फरक छ, सबै कुरा त्यही नै छ।
हिजोकै पदाधिकारी अहिले पनि पदाधिकारी तिनी छन् भन्ने तपाईँहरू।
त्यही लिमिटेड सोर्सभित्र नै भने जबसम्म तपाईँको त्यो पावर डाइभर्सिफाई हुँदैन नि तबसम्म त्यो कुराले रिच लिन सक्दैन कि।
त्यसो यसको समस्या सङ्घ पनि हो भनौँ, सङ्घभित्र पनि विवाद छ तपाईँहरूको।
वान अफ the problem त्यो पनि हो भन्छु म, त्यो पनि हो। किनभने जतिको खेलाडीहरूलाई रिच हुँदै गयो उनीहरूले त्यही अनुसारको गर्ने, हामीले त थाहा छ नि त रियल समस्या के हो भन्ने कुरा थाहा छ नि त। हामी लट्ठीले पनि प्र्याक्टिस गर्न सक्छौँ नि त, तर त्यो प्र्याक्टिस गराउनलाई त हामीलाई पनि त त्यही अनुसारको एउटा ठाउँमा पुऱ्याइदिनु पऱ्यो, एउटा रिच हुनु पऱ्यो। सबै कुरा आफूमा मात्रै लिमिटेड हुने, आफूलाई मात्रै थाहा हुने, भोलि राम्रो केही गेम आयो भने त्यो कुरा हामीलाई थाहा नै हुँदैन, कहाँ गेम भइरहेछ र के भइरहेछ भन्ने कुरा त्यो लिमिटेड मान्छेलाई मात्रै थाहा हुन्छ कि, लिमिटेड रिसोर्सेसलाई मात्रै थाहा हुन्छ कि।
त्यसो सङ्घभित्रको विवाद के हो ठ्याक्कै तपाईँहरूले बुझेको?
सङ्घभित्रको विवाद त जहाँसम्म मलाई लाग्छ राजनीति नै हो। अब अस्ति भर्खर हामीले चुनाव पनि गरायौँ, त्यही अनुसार भए पनि कतिपय कुराहरूमा जस्तो अब हाम्रो आफ्नो भित्रैको कुराहरू पनि मिलाउन नसक्ने, किनभने थोरै मान्छे भएपछि त्यही अनुसारको मिलाएर सबैलाई त्यही अनुसारको रिच दिन सक्नु उहाँहरूले स्थिति पनि छैन। उहाँहरू आफू नै म पहिला पुगौँ, म यहाँ गरौँ, मेरो यो सेटलमेन्ट होस्, मेरो चाहिँ यो सकिहालोस् भन्ने खालको त्यो सोच पनि अलिकति चेन्ज।
त्यसो पदाधिकारी पनि आफ्नो व्यवस्थापनमा लागेका छन्, खेललाई कसरी जोगाउने कसरी बढाउने भन्दा पनि आफू कसरी सेक्युर हुने सुरक्षित बन्ने भन्ने पाटोमा छन्।
हजुर, त्यो डेफिनेटली छ नै। यो कुराले गर्दाखेरि पनि हामीलाई अलिकति रिच हुन नसक्ने गर्ने
त्यसो बाधक त सङ्घ पनि रहेछ नि, हेरौँ त्यसो भए त सङ्घबाट पनि काम उल्लेखनीय रूपमा हुन सकेन,
होइन। हरेक खेलको सुरुवात कहाँबाट, त्यो समस्याको समाधान सुरुवात कहाँबाट हुन्छ भन्दा सङ्घबाटै हुन्छ कि। हरेक खेलमा त्यही नै छ कि। नेपालमा चाहिँ यो भने नि जुन ठाउँमा पोलिटिक्स हुनुपर्ने हो त्यो ठाउँमा पोलिटिक्स छैन, जुन ठाउँमा नहुनुपर्ने हो त्यो ठाउँमा चाहिने भन्दा बढी छ कि, अत्याधिक नै छ हरेक छन् होइन।
अत्याधिक पोलिटिक्स। एउटै खेलका तीन चारवटा सङ्घ पनि छन् नि, भलै त्योहरू केही मर्ज भएको छ,
फेन्सिङकै हाम्रो दुईवटा सङ्घ थियो, अहिले एउटालाई मात्रै उपाएको। फेन्सिङकै दुईवटा सङ्घ थियो पहिला, दर्ता गरिदिइहाल्ने, यो गेम छ भनेपछि त्यो गरिदिइ नै हाल्ने।
त्यसकै मुनमुटाव अहिले पनि छ भनौँ न, त्यसकै
त्यो लगभग सल्युसन चाहिँ निस्किसकेको छ। तर भनिहालेँ नि जुन चाहिँ हिजोको दिनमा थियो त्यो डाइभर्सिफाई भएको छैन क्या। 2009देखिको खेलाडीहरू छन् भनेपछि उनीहरू त सङ्घमा पुग्नुपर्ने बेला आयो नि त। अब त हामी त सधैँ खेलेर सकिँदैन, हाम्रो पनि त आउनु पऱ्यो।
तपाईँहरूको पनि त पालो हुनु पऱ्यो नि त। अब
अब जस्तो भने नि अहिले पनि म अब दसौँमा खेलाडी पुगेन भने म आफै खेल्न जानु। अब यत्रो वर्ष भइसक्यो, 14-15 वर्ष भइसक्यो खेल खेलेको, अब त हामीले त नयाँ जेनेरेसन निकाल्ने हो नि त। बरु स्कुलको बच्चै खेलोस् न, उसलाई त त्यो एक्सपिरियन्स भयो नि त, उसले त्यो सिक्ने भयो नि त, ए यस्तो हुँदो रहेछ है ल है एउटा। किनभने बच्चाहरूलाई अहिले अब बच्चाहरूलाई खेल्ने राख्ने स्थिति नै छैन। पहिलाको जमानामा हाम्रो समयसम्म भए बाहिर खेलेरै भए पनि फिजिकल एक्सर्साइज पुग्छ भन्ने हुन्थ्यो। अब अहिलेको बच्चाहरू स्कुलबाट आयो, घर आयो, मोबाइल हेऱ्यो बस्यो, एउटा यस्तै इन्डोर गेमहरूमा इन्भल्भ गराउनु पायो भने उनीहरू फिजिकल्ली मेन्टल्ली डेभलप भयो नि। एउटा कुनै पनि खेल भन्ने कुरा त्यो बच्चालाई फिजिकली डेभलपमेन्टलाई मात्रै हुँदैन नि, उनी सोसल्ली डेभलप हुन्छन्,
मानसिक रूपमा स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ।
सबै कुरा हुने भएको हिसाबले त्यो रिच दिन सक्नु पऱ्यो। अब हामीसँग खेलाडी नै छैन, अब आफै गएर खेल्नु त टिम त पुऱ्याउनु पऱ्यो, एउटा कोटा त सकाउनु पऱ्यो, त्यो स्थितिमा राखेर भएन। त्यही भएर त्यो डेभलपमेन्टको लागि सङ्घले पनि डाइभर्सिफाई गरिदिनु पऱ्यो, पावरदेखि लिएर डेलिगेसनको कुराहरू सबै कुराहरू भन्नु पऱ्यो, एउटा फिजिबल हुनु पऱ्यो, ट्रान्सप्यारेन्ट हुनु पऱ्यो कि मेन कुरा। गणतन्त्र भनेको छ अनि त्यो लिमिटेड मान्छेलाई मात्रै सोर्स भएर त भएन नि, गणतन्त्रमा त सबैले पाउनु पऱ्यो नि त। उहाँहरू आफूभित्र
त्यसो नेपाल फेन्सिङसँग पनि चाहिँ पारदर्शी बन्न सकेको छैन अझै पनि, स्पष्ट खेलकुदको लागि खेलाडीको लागि हुन सकेको छैन।
जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा भएको चाहिँ छैन, जुन रूपमा हुनुपर्ने त्यो रूपमा चाहिँ अलिक पुगिसकेका छैन अझै पनि। अलिअलि चाहिँ छ, अब पहिलाको भन्दा अहिले त धेरै नै फरक छ छन चाहिँ।
त्यसो यो विवाद कहाँनिर हो, किन अझै पनि विवाद किन छ त्यसो भए?
होइन, विवादको कुरा त भने जुन लिमिटेड रिसोर्सेस नै छ नि, हामीले पहिलादेखिको अहिलेसम्मको त्यो जुन पदाधिकारीहरूको हिस्ट्री जुन ऊ हेऱ्यौँ भनेदेखि त्यो लिमिटेड रिसोर्सभित्र नै घुमिरहन्छ कि सकि नै रहन्छ।
तपाईँहरूको ध्यान त अहिले कहाँ हुनुपर्थ्यो? समग्र चाहिँ खेलाडी चाहिँ सङ्घको ध्यान कहाँ हुनुपर्थ्यो भने कसरी यो खेललाई माथि लाने, हरेक आम नागरिक कहाँ कसरी पुर्याउने भन्नेमा ध्यान हुनुपर्थ्यो नि त।
हजुर
अहिले पनि खेल त लिमिट क्षेत्रमा मात्र छ भनौँ न, एउटा पहुँच हुनेलाई मात्र चाहिँ बनेको छ खेल। यो खेल आम नागरिकले कसरी चाहिँ खेल्न सक्छ, हरेक चाहिँ कुना कप्सामा हरेक देशका हरेक भूभागमा चाहिँ यो खेल कसरी आकर्षणको केन्द्रबिन्दु बन्नुपर्ने ठाउँमा अहिले तपाईँहरू सँगमै चाहिँ विवादित हुनुहुन्छ नि, अनि कसरी यो खेलको विकास हुन्छ भन्ने?
हजुर, होइन त्यही भएर भने नि त्यसको लागि त जसलाई चाहिँ आफ्नो मनदेखि इन्ट्रेस्ट छ नि, जस्तो हामी भनेको त्यो खेलले भोलि रिटर्न देला नदेला, हामीलाई कसैले केही देला नदेला त्यो हामीलाई उनै भएन कि, हामीलाई यो खेल प्यारो छ, हामी त्यसमा इन्भल्भ हुन्छ नै कि। त्यस्तो खालको मान्छे चाहिँ अलिकति त्यही लेभलमा गयो भने त्यही अनुसारको काम पनि त अगाडि बढ्छ नि त, इफेक्ट पनि हुन्छ नि त। उहाँहरूको आफ्नो एउटा व्यवसाय आफ्नो एउटा काम छँदैछ होइन, यसमा नि बसिरहन्छु, यसको नि पावर लिइरहन्छु, यसको नि लिइरहन्छु, यता नि गरिरहन्छु, यता नि गरिरहन्छु भन्ने सोच भएपछि फरक पद चाहिँ ओगटी नै रहने, गरी नै रहने, काम गर्ने पनि हुनुहुन्छ पदाधिकारीहरू दुई चारजना गर्नु पनि हुन्छ, उहाँहरू त्यो खेलमा सुरुदेखि नै इन्भल्भ हुनुभएको पनि छन्।
काम चाहिँ नगर्ने, पद चाहिँ उघेर राख्ने।
तर कति खेलाडीहरू, कति जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई कहिले देखेको पनि छैन, थाहा पनि छैन, यो मान्छेको पर्सनल रिफरेन्सको भरमा राखिरहेको छ कि उहाँहरूको त काम केही पनि छैन, उहाँहरूले त गर्ने केही।
अनि यो सदाबहार अध्यक्ष बन्ने परिपाटी किन हो? प्रायः खेलहरूमा फेरि यो खेलमा मात्र होइन कि प्रायः चाहिँ खेलहरूमा चाहिँ नि पद ओगटिराख्ने, काम पनि नगर्ने, अनि राजनीति पनि हाबी हुने, यता पनि हाबी हुने, यो किन देखिन्छ खास?
हजुर, अब यो भनिहालेँ जुन खेलमा जुन कुरामा राजनीति इन्भल्भ हुनुपर्ने त्यसमा छैन, नहुनुपर्ने कुरामा चाहिँ इन्भल्भमेन्ट भएको भएर नै हो। अब अध्यक्षज्यूको कुरामा त उहाँले आफूले गर्ने कुरा त 2009देखि यहाँसम्म आउँदा उहाँले गर्ने कुरा ठिकै हो, उहाँ अहिलेसम्मको त डिजर्भिङ क्यान्डिडेटै हो, सायद उहाँको यो अब अन्तिम कार्यकाल हुन पनि उहाँले गर्नुभएको त त्यसलाई त हामी कम्पेरिटिभली राम्ररी नै लिन्छौँ।
उहाँले त्यसो भए पहल गरेको स्थापित गर्नुको लागि।
ओभरअल खेलको डेभलपमेन्टमा धेरै गर्नु नै भएको छ, त्यही भएर त्यसलाई
त्यसो सुनिलजीले चाहिँ नि यो खेललाई नेपालमा प्रवेश गर्न ठुलो योगदान गरेको छ।
ठुलो योगदान गर्नुभएको छ, उहाँको योगदानलाई त त्यो कदर गर्नु नै पर्छ। उहाँ स्टार्टिङदेखि लगाएर अहिलेसम्म गर्नुभएको छ भनिहाल्यो नि, उहाँलाई दिनुपर्ने गर्नुपर्ने कुराहरू छ। तर अब त त्योबाट बाहिर निस्केर अब एज अ गार्जेनको रूपमा अरूलाई पनि त हेर्नु पऱ्यो नि, भोलिको दिनमा त्यही अनुसार डेभलपमेन्ट गर्नु नै पऱ्यो। अब नयाँ न्यू कमरहरूलाई चान्स।
फेरि जोड्दैछु म तपाईँले, तपाईँहरू त्यो जोस जाँगर हुनु पऱ्यो कि यो खेललाई कसरी आम नागरिक कहाँ पुर्याउने भन्ने, यो लडाइँ भन्दा नि यो खालको चाहिँ पद ओगट्ने भन्दा पनि यो खेललाई कसरी आम दर्शक कहाँ पुर्याउने, अझै पनि पुगेको छैन नि त, जति तपाईँहरू व्याख्या गर्दै हुनुहुन्छ, जति सफलता हात पार्नु भएको छ त्यो अवस्था छैन नि त हेर्दाखेरि।
हजुर हजुर, छैन छैन। हजुर, अहिले पनि कसैलाई मैले फेन्सिङ गेम हो भनेर भन्दाखेरि के हो भनेर भन्दाखेरि त्यो सेतो लुगा लाएर तरवार लिएर खेल्छ नि, फिल्महरूमा देख्नु भएको छ होला नि भनेर बुझाउनु पर्ने स्थिति छ क्या।
बुझाउनु गाह्रो छ अझै पनि,
अब फुटबल भन्यो भने मान्छेले सबैले बुझ्ने भयो, क्रिकेट भन्यो सबैले बुझ्ने भयो, फेन्सिङ भन्यो भने के भनेर बुझ्ने स्थिति नै छैन क्या। एक त टर्म नै नेपालीको लागि खतरा, अलिअलि सुन्दाखेरि अनौठो लाग्ने खालको भयो, के हो यो फेन्सिङ भने, कस्तो रहेछ यो भन्ने हो। तरवारबाजी भन्यो भने सोचै फरक हुन्छ, एहे यिनीहरूले त काटमारै गर्ने खेल रहेछ क्या हो भन्ने हुन्छ, जबकि त्यो एकदम न्यून चान्सेसै हो। कम्प्लिटली इलेक्ट्रोनिक गेम, कम्प्लिटली नयाँ प्रविधि मैत्री गेम भयो, छँदै नै छैन।
त्यो छँदै छैन। अब यसरी बुझ्दा भयो।
त्यही भएर त्यो बुझाउन गर्न गाह्रो भएको हिसाबले अब ओभरअल भनिहाल्यो नि, जुन हामीले अहिले बेसिक गर्नुपर्ने भनेको हामीसँग स्कुलहरूसँग राम्रो रिच हुनु पर्यो, जुन सानसाना जुन भाइ बहिनीहरू छ उनीहरूलाई त्यो गेमप्रति आकर्षण दिलाउन सक्नु पर्यो, यसको के हो त बेनिफिट, यसले के के चाहिँ गर्छ भन्ने कुरा हो। मार्सल आर्ट गेम भएपछि कम्प्लिटली फिजिकली उनीहरू इन्भल्भ हुने नै भइहाल्यो, मेन्टली सोसली सबै कुरामा इन्भल्भ हुने भयो। एउटा कुनै इभेन्ट खेल्छन् गर्छन् भनेपछि एउटा टिम जान्छ, उनीहरू सोसली इन्भल्भ हुने भयो। कति बच्चाहरू पहिला नबोल्ने, हामीसँग आउने बच्चाहरू कोही घरमा त्यो केही पनि नगर्ने बच्चाहरू जब आएर फेन्सिङ खेल्न थाले उनीहरूको त्यो डेभलपमेन्ट देखाएको छन् क्या प्यारेन्ट्सले, त्यही भएर उनीहरूले त्यसमा इन्भेस्ट गर्न खोजिरहेछन्, किनभने त्यसले त सबैलाई ओभरअल डेभलपमेन्ट भयो नि त। मेरो बच्चा घरमा बस्छ केही नै गर्दैन मोबाइलै खेल्छ भन्ने खेलाडी ल्याएर जब ऊ खेल्न थाल्यो फेन्सिङ, उसको डेभलपमेन्टमा फरक पऱ्यो कि ऊ जुन सोसली बिहेभ गर्थ्यो त्यसले फरक पऱ्यो। त्यही भएर जति पनि अबको अहिलेको समस्या र यसलाई मेन गर्नुपर्ने समाधान भनेको ग्राउन्ड लेभलमा रिच बढाउन सक्नु पऱ्यो, स्कुलहरूमा यसलाई खेलाउन सक्नु पऱ्यो, किनभने अब तपाईँको नेपालको एउटा ट्रेन्ड नै जस्तो भइसकेको छ, अलिकति हुर्किसकेपछि ग्रेजुएट भइसकेपछि विदेशै जाउँ अथवा केही गरौँ भन्ने उनीहरू त्यो सानो बच्चालाई सिकायो भने उनीहरू जुन त्यो 8-9 वर्षको जुन टाइम फ्रेम छ त्यसमा त उनीहरूले धेरै राम्रो गर्न पायो नि त, रिजल्ट राम्रो आउने भयो, त्यही अनुसार हुने भयो नि त। त्यही भएर ग्राउन्ड लेभलमा चाहिँ धेरै नै काम गर्नुपर्ने स्थिति छ अहिलेलाई चाहिँ।
तपाईँहरूको यो झगडा कहिले टुङ्गिन्छ? त्यसो भए झगडा टुङ्गिए पो छैन। अनि
होइन, झगडा त यस्तो हो, अब झगडा भनेर त्यस्तो त्यो मनमुटावैको स्थिति पनि छैन, तर असन्तुष्टि चाहिँ धेरैको मनमा छ। त्यो कुराहरू चाहिँ बिस्तारै अब भनिहाल्यो नि, अब एउटै उसमा हुने कुराहरू भएन, बिस्तारै आउँदै नै छ त्यो कुरा। जब झगडा हुन्छ तब नै त सल्युसन निस्किन्छ नि त।
अब अर्को बाटोमा, यसैको पाटोमा अब यो तपाईँहरूको एउटा पाटो होला, समस्या आइरहेको छ, ठुलो कुरो पनि होइन, समस्या भइरहेको छ, विवाद भइरहेको छ, त्यो विवादबाट अगाडि जाने हो।
हजुर हजुर हजुर
अब यो विवाद सल्टाउने काम पनि त राखेको हो नि त खेलकुद परिषद, सरकारी निकायहरू, जसलाई चाहिँ नि राज्यको स्रोत साधनबाट भरिपूर्ण दिएर उहाँहरूको काम भनेकै खेल कस्तो भइरहेको छ, कुन खेलमा कुन समस्या छ भन्ने चाहिँ नि उनीहरूलाई चाहिँ थाहा हुनु पऱ्यो।
हो हजुर।
यी प्रतिनिधिहरू चाहिँ तपाईँ कहाँ कतिको पटक पुग्छन् त, खेलमा कस्तो हुँदैछ के हुँदैछ भने पुग्छन् कि पुग्दैनन्?
होइन, पुग्छन्, किन नपुग्नु, जब गेम हुन्छ तब त पुग्छन् नि, पुग्नै पऱ्यो, उनीहरूको मुख देखाउने बेलै त्यही हो, उनीहरू त्यो बेला मजाले पुग्छन्, त्यसपछि कता पुग्छन् थाहा हुँदैन, त्यो हामीलाई पनि थाहा।
अरू टाइममा आउँदैन, अरू समयमा आउँदैन। त्यसमा
अरू टाइममा त अब भनिहालेँ नि, नेपालमा त्यो एउटा सिस्टम नै गलत छ क्या।
अमिर रायमाझीको अवस्था के छ, कसरी खेलिरहेको छ, लगायत थुप्रै खेलाडी कसरी खेल्दैन, यो बारेमा जानकारी हुँदैन।
हजुर होइन, अब जस्तो अब दसौँ हुने ऊ छ, अब सायद सर्न पनि सक्छ, भएदेखि त राम्रै हो, त्यही अनुसार।
त्यसको लागि मात्रै होइन नि त, उहाँहरूलाई त सधैँ चाहिँ भत्ता दिएको छ नि, राज्यले चाहिँ करबाट चाहिँ आफ्नो करबाट चाहिँ पालिराखेको छ, सेलरी दिएको छ, रोजगारी दिएको छ। यो रोजगारी भनेको नितान्त तपाईँहरूको लागि हो नि त, भन्नाले तपाईँहरूको चाहिँ हेरचाह गर्नुको लागि, तपाईँहरूको अवस्था के छ, कस्तो छ, खेलमा के हुँदैछ भन्नुको लागि दिया हो नि त उहाँहरूलाई। कारण कुनै एकचोटि गेम हुनुलाई दसौँ राष्ट्रिय गेमको लागि भत्ता दिया होइन नि त।
होइन होइन, अब त्यो
तपाईँहरूले त दसौँ राष्ट्रिय गेममा भत्ता पाउनुहुन्छ, त्यो बाहेक पाउनुहुन्न, तर उहाँलाई त सधैँ दिएको छ नि त।
पाउँदैन कहाँ छैन। होइन, भनिहालेँ नि, एउटा अरूको त फरक कुरा भयो, एउटा प्रपर कोच पनि छैन क्या हामीसँग नेपालमा, जुन फेन्सिङको एउटा तलब खाएर बस्ने एसोसिएसनले दिन सक्ने त्यो स्थिति पनि छैन कि छैन, अहिलेसम्म हामीसँग छैन।
त्यसो राज्यबाट एउटा कोच पनि छैन अहिलेसम्म, तपाईँहरू निजी लगानीबाटै हो।
कुनै गेम हुन लाग्यो त्यस्तै भयो भने ल्याउने हो, एसोसिएसनले ल्याउने अथवा गर्ने, त्यो पनि कता कताबाट स्रोत साधन, अब बजेट कताबाट ल्याउने भन्ने तान्ने हुन्छ, त्यही गर्यो, 1-1.5 महिनाको क्लोज क्याम्प गरिदियो, अनि त्यसको पर्फर्मेन्स र त्यसको रिजल्टले त डेफिनेटली राम्रो रिजल्ट आउँदै आउँदैन नि। एउटा खेलाडीलाई त हरेक समय हरेक दिन हरेक टाइम उसलाई त त्यो एउटा बिल्डअप गरिरहनु पऱ्यो, उसको त त्यो सुधार गरिरहनु पऱ्यो। एउटा कोचले हेर्ने नजर र एउटा खेलाडीले, तपाईँ र म दुईजना खेलाडी भएर हामीले प्र्याक्टिस गर्छौँ र म कोच भएर तपाईँ खेलाडी भएर प्र्याक्टिस गर्नेमा त्यसले त आकाश जमिनको फरक पार्छ नि त।
त्यसो भए खेलकुदमा के कुरा गर्ने, तपाईँहरूलाई भेट्नु भएको छैन,
छैन, हामीले त्यसरी भेट्न पाउने भनेको यही यो विशेष कार्यक्रम भयो, यस्तै केही भयो भने हो, नत्र भने होइन।
तर आउनुपर्ने हो नि त। खेल खेलिरहेको ठाउँमा चाहिँ नि यसो हौसला पनि मिल्छ होला नि त तपाईँहरूलाई पनि, ए हामीलाई त खेलकुदमा भेट्न आयो भन्ने हुन्थ्यो होला नि त।
आउनु त हजुर,
त्यो अभ्यास छैन हाम्रो देशमा।
अब खेलकुद भनिहाल्यो, सदस्य सचिवै त भेट्न गाह्रो छ प्रदेशकै, अब त्यसपछि राखेपाको छुट्टै भइहाल्यो।
तपाईँहरूले भेट्ने कि तपाईँहरूले खेलेको ठाउँ पुग्नु पऱ्यो कि,
हामी त बेस लेभलमै पनि कुरा गर्छौँ, हामी भनिहाल्यो हाम्रो समस्या बेस लेभलमा, हाम्रो बेस लेभलबाटै त्यो एप्रोच भइदिए पनि राम्रो हुन्थ्यो, किनभने माथि हाई लेभलबाट हुने भनेको त्यो कहिले कहिलेको कुरा भयो, त्यसमा त हामीलाई आश पनि छैन अहिलेसम्मलाई।
तपाईँहरूले भेट्ने कि तपाईँहरूले खेलेको ठाउँमा चाहिँ आफै पुग्नु पऱ्यो कि, सदस्य सचिव लगायत खेलकुद पदाधिकारी मन्त्रीहरू आफै पुग्नु पऱ्यो कि।
हजुर, उहाँहरू
समय समयमा यो छैन यो बयस।
उहाँहरू त निम्तो दिएपछि आउने कुरा भयो नि त बढी, त्यही भएर यस्तो यो कहिलेकाहीँ यसो आएर के भइरहेछ कस्तो छ भन्ने स्थिति चाहिँ खासै छैन। उहाँहरूले बुझ्न खोज्नु नभए हो कि अथवा
तपाईँले यो 15 वर्षको दौरानमा कहिले भेट्नु भएन? आफू आएर त्यहाँदेखि भेटेको तपाईँहरूले चाहिँ नि चिनेको देख्नु भएको छैन खेल पदाधिकारीहरू?
मैले भनिहालेँ नि, कुनै गेम कुनै इभेन्ट जस्तो अस्ति नहुँदाखेरि पनि आएर भेट्ने कुराहरू भयो, नत्र भने त्योभन्दा बाहेक आफै आएर त्यसरी चाहिँ स्थिति छैन, छैन छैन।
त्यो त तपाईँहरूले बोलाएर भयो भन्नुहुन्छ, आफै आउने अभ्यास छैन, के छ कस्तो छन् सोध्दैनन्। अब अन्त्यमा हामीसँग टाइम सक्यो, लगभग टाइम अन्त्यमा छौँ हामी।
हजुर
त्यसपछि अब तपाईँले अघि सुरुवातदेखि नै जोडिराख्नु भएको छ, सम्भावना थुप्रै छ। अब राज्यले गर्नुपर्ने काम के हो त फेन्सिङ गेममा, तलवारबाजीमा?
होइन, मैले जुन भनिहालेँ मेन कुरा भनेको जस्तो जुन गेमको ग्राउन्ड लेभलबाट राम्रो हुन्छ त्यही कुरा नै हो। किनभने सानो बच्चाहरूलाई अहिले पनि अरू खेलहरूलाई भन्नै पर्दैन क्या, उनीहरू टोल टोलमा फुटबल खेलेर हुन्छ, क्रिकेट खेलेर हुन्छ, त्यो अनुसारको स्कोप हुँदै गयो, उनीहरूको दिमागमै त्यो भयो नि त। म अलिकति सम्भावना भए व्यक्तिलाई त्यही अनुसार चिन्न पनि सक्यो। जस्तो अब क्रिकेटमा पनि अहिले लिगहरू गर्न थाल्यो, त्यो भएपछि जति बढी भयो इन्डियामा खेलाडी किन धेरै आउँछ भन्दाखेरि उनीहरूको डेन्सिटी पनि त्यही अनुसार छ नि त, रिच ग्राउन्ड लेभलमा त्यही अनुसार छ। हाम्रो ग्राउन्ड लेभलमा रिचै छैन। अहिले पनि हामीले फेन्सिङ एसोसिएसनसँग आबद्ध भएर कतिवटा स्कुलले ट्रेनिङ गराउँछ भन्दाखेरि औँलामा पनि गर्न नमिल्ने छ कि छैन, त्यो छैन छैन भन्दा नि हुन्छ कि त्यो रिच नै छैन। हामीले दिनलाई पूर्वाधार छैन, स्रोत साधन छैन। एटलिस्ट एउटा स्कुलले चाहिँ अहिले त सबै स्कुलहरूले एउटा इसिए भनेर राख्न थालेको छ नि त, बच्चाहरू चाहिँ खेल्नुपर्छ भनेर। त्यही भएर मेन कुरा मेन प्रब्लम भनेको जबसम्म हामी बच्चाहरूसँग इन्भल्भ भएर यो गेमलाई अगाडि बढाउँदैन तबसम्म यो गेमको डेभलपमेन्ट हुँदैन। ठुलोलाई सिकाउनु र सानोलाई सिकाउनुमा धेरै फरक छ।
फरक छ। हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा तलवारबाजीको संवाद गऱ्यौँ। खेल जो खेलको प्रचुर सम्भावना छ र बिना चाहिने लगानी बिना पनि हामीले थुप्रै साग खेलमा चाहिँ मेडल भित्राइसकेका छौँ, पदक भित्राइसकेका छौँ। त्यसकारण आजका अतिथिले भने जस्तै बेसिकबाट, ग्रासरुटबाट, आधारभूत तहमा चाहिँ राज्यको पर्याप्त लगानी हुनुपर्ने आवश्यकता भन्दै आजको कार्यक्रम माउन्टेन सन्देशमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।